Canal, contour canal hilly एरियाजको लागि हो र यो वाटरसेड क्यानल भनेको हामी रिज क्यानल पनि भन्छ यसलाई रिज पनि भनिन्छ। यो रिज क्यानल कहाँको लागि सुटेबल हुन्छ त? यो प्लेन एरियाजको लागि है त। सो रिज क्यानल भनेको प्लेन एरियाजको लागि सुटेबल भइदियो र कन्टुर क्यानल भनेको के हुन्छ? हिली एरियाजको लागि सुटेबल हुन्छ। साइड स्लोप क्यानल भनेको प्लेन हिली एरियाज पनि दिन सक्यो, यसको लिमिटेसन छैन हैन। सो यो भनेको तराईको लागि प्लेन एरियाज, हिली एरियाज र यो भनेको प्लेन एरियाज। क्वेसन लेख्नु ल। Loss of canal discharge. So क्यानलमा loss के कारणले हुन्छ त? सो क्यानलमा हुने लस भनेको के कारणले हुन्छ? सिपेज र इभापोरेसन होइन। यो क्यानल भने यहाँबाट इभापोरेसन लस हुन्छ हैन, र यहाँबाट के हुन्छ हाम्रो? सिपेज लस हुने हो किन? यहाँबाट सिपेज लस भइदियो। सिपेज गरेको पानी दुईटा हुन्छ, एउटा एब्जर्प्सन हुन्छ र अर्को के हुन्छ? पर्कुलेसन हुने हो किन? सो सिपेज गरेको पानीमा यो पर्कुलेसन भइदियो र यहाँ जुन बस्छ त्यसलाई हामी के भन्छौँ? एब्जर्प्सन भन्छौँ। सो सिपेजभित्र दुईटा हुन्छ है त, इभापोरेसन र सिपेज हुन्छ, सिपेजभित्र एब्जर्प्सन र पर्कुलेसन हुन्छ। सो टोटल हाम्रो लस कुन कुन हुने भयो त? Seepage and evaporation, seepage and evaporation. Which of the following canal is aligned roughly at right angle to contour? So perpendicular to contour हुने क्यानललाई के भन्छ हामीले? कुन क्यानल perpendicular to contour हुन्छ? Side slope canal. Side slope canal भने के हुन्छ? जहिले पनि perpendicular to contour हुन्छ कि। यो प्यारलल भनेको contour भनेको प्यारलल टु contour, के हो? प्यारलल टु contour। र वाटरसेड भने के हुन्छ? Along ridge line, along ridge line. र यो भने के हुन्छ? Perpendicular to contour. यो भने के हुन्छ? Perpendicular to contour. ठिक छ है त, सजिलो है त यो। सेन्टरमा which type of canal need siphon? यो मध्ये कुन क्यानललाई साइफन चाहिने हो? सो साइफन हामीलाई रिजलाई दिनुपर्छ, रिज र वाटरसेड क्यानलमा साइफन दिनुपर्छ। किन? एक त हामी रिज र वाटरसेडमा एभोइड गर्छौँ क्रस ड्रेनेज, तर कहिलेकाहीँ बेन्डहरू आइदियो, कर्भहरू आइदियो भने साइफन बनाएर हामीले के गर्नुपर्छ? पानीलाई फ्लो गर्नुपर्छ। सो साइफन हामीले वाटरसेड क्यानलमा कहिलेकाहीँ दिनुपर्छ। ठिक छ। Canal normally use for diversion of flood water. So flood वाटरको लागि डाइभर्ट गर्ने क्यानल हामी के भन्छौँ? फ्लड वाटरको लागि के भन्छौँ? फ्लड अर इनन्डेसन क्यानल। फ्लडको लागि डिजाइन गरेको क्यानल हामी के भन्छौँ? इनन्डेसन क्यानल, अर त्यसलाई फ्लड क्यानल पनि भनिन्छ है त। फ्लड अर इनन्डेसन क्यानल भने के हो? फ्लड वाटरलाई डाइभर्ट गर्नको लागि, फ्लड वाटरलाई सेफली डिस्पोज गर्नको लागि के गर्छौँ? यो इनन्डेसन र फ्लड क्यानल के गर्छौँ हामीले? डिजाइन गर्छौँ है।
सर, त्यो इनन्डेसन र फ्लड दुइटै आयो भने कुन चाहिँ राम्रो?
एउटै दुइटाको मिनिङ एउटै हो, दुइटा आउँदैन कि। फ्लड भनेको इनन्डेसन हो, फ्लड is inundation एउटै नाम हो दुइटै। फ्लड क्यानल भन्नु भनेको इनन्डेसन क्यानल भनेको एउटै हो।
सर, यो साइफन त उसमा पनि दिनुपर्ने होइन, काउन्टर क्यानलमा, कन्टुर क्यानलमा?
कन्टुर क्यानलमा साइफन होइन, क्रस ड्रेनेजमा अरू अरू स्ट्रक्चर दिन्छौँ। साइफन भनेको स्पेसली वाटर सेटको लागि भनिन्छ, साइफन स्पेसली वाटर सेटको लागि भयो।
ए।
यसमा क्रस ड्रेनेजको आवश्यकता पर्छ, सो डिफ्रेन्ट किसिमको एक्विडक्टहरू डिफ्रेन्ट किसिमको बनाउँछौँ, तर साइफन जुन स्पेसली हुन्छ नि त्यो वाटर सेटको लागि भनिन्छ कि। Which type of canal does not need cross drainage? यो मध्ये कुन क्यानललाई क्रस ड्रेनेज चाहिँदैन?
Watershed.
Which type of canal does not need cross drainage? So कुनलाई क्रस ड्रेनेज चाहिँदैन?
Side slope.
So कन्टुरलाई चाहिन्छ नै, वाटर सेटमा पनि हेऱ्यो भने हामीले साइफन बनाउनु परेको थियो नि। सो साइड स्लोपमा हामी के गर्छौँ? कम्प्लिटली एभोइड गर्छौँ, यसमा नदिए पनि हुन्छ। सो कम्प्लिटली एभोइड गर्नु कुनमा गर्न सकिन्छ? साइड स्लोप
त्यो बुकमा चाहिँ सर वाटर सेड लेखा छ त सर, वाटर सेड र रिज क्यानलमा क्रस ड्रेनेज स्ट्रक्चर चाहिँदैन भन्।
एभोइड गर्नु। सुन्नु न सुन्नु, वाटर सेटमा र साइड स्लोप दुइटामा हामी एभोइड गर्छौँ। सो अप्सनमा यदि बोथ भइदिएको भए बोथ हुन्थ्यो होइन, अप्सनमा बोथ भइदिएको भए बोथ हुन्थ्यो। अब बोथ छैन भने दुइटा मध्ये एउटा मोस्ट सुटेबल छान्नु पऱ्यो नि, दुइटा मध्ये अब वाटर सेट र साइड स्लोप मध्ये एउटा छान्नु पऱ्यो नि। सो वाटर र साइड स्लोप मध्ये side slope most suitable answer हुन्छ। किन? किनकि कहिलेकाहीँ वाटर सेटमा हामीले साइफन दिनुपर्ने अवस्था हुनसक्छ। वाटर सेटमा कहिले अघि भनेको थियो नि, साइफन दिनुपर्ने अवस्था हुनसक्छ। सो यदि एउटा मात्रै छान्नु पऱ्यो भने साइड स्लोप आन्सर हो, बोथ दिएको भए बोथ हुन्थ्यो। सो बोथ मध्ये कुनाले के हुन्छ हाम्रो अहिलेको लागि साइड स्लोप। त्यस पछाडि canal irrigation is generally preferred in. So canal irrigation कुनमा गर्छ हामीले? सो क्यानल इरिगेसन भनेको एलुभियल क्यानलमा हो कि पनि। इरिगेसन क्यानल जुन भनिन्छ नि, प्लेन एरियाजलाई जेनरली भन्छौँ। प्लेन एरियाज भनेको मिडलदेखि लोवर तलको हुन्छ नि, त्यहाँनिरको रिभरलाई एलुभियल रिभर भन्छौँ र त्यहाँ बनाइने क्यानललाई हामी के भन्छौँ? एलुभियल क्यानल भन्छौँ। सब सोइल हुन्छ है त। सो इरिगेसन क्यानल भन्ने बित्तिकै जेनरली हामी एलुभियल क्यानल भनेर भन्छौँ है त, होइन। हिली रिजनको लागि भने हिली इरिगेसन स्पेसली भनिदियो, त्यो छुट्टै हुन्छ। इरिगेसन क्यानल जेनरली भनेर भन्यो, त्यो मात्रै भन्यो भने मैले irrigation canal is generally along भन्यो भने के भन्छौँ? रिज लाइन भन्छौँ नि, प्लेन एरियाजमा प्र्याक्टिस हुने गरी। सो इरिगेसन क्यानल भन्ने कन्सेप्ट आयो भने प्लेन एरियाजको लागि के हुन्छ? हामीले एलुभियल क्यानल भनेर भन्छौँ है त। त्यसै गरी इन्टेकको बारेमा भनिन्छ, कुन ठाउँमा हामी इन्टेकलाई प्रिफर गर्छौँ? सो अफकोर्स यही एलुभियल क्यानल र ट्रफ स्टेज। एलुभियल क्यानललाई ट्रफ स्टेजको क्यानल भनेर पनि भन्न सकिन्छ होइन। सो हाम्रो 78 भयो, डी हुन्छ है त एलुभियल क्यानल। अब the intake canal is not optimal. Intake canal कुनमा नचाहिन सक्छ होइन, not optimal भनेको आवश्यकता नपर्न सक्छ। सो कुनमा आउँछ त? नेभिगेसनमा त चाहिँदैन, नेभिगेसन अब किनकि त्यसको पानीलाई हामीले बाहिरबाट निकाल्नु छैन, सो नेभिगेसनमा त नचाहिने हो। तर यसको आन्सर नेचुरल क्यानल भनेको रिभर भन्न खोजेको कि। सो बी यो बोथमा भइदिएको आन्सर बी हुन्थ्यो, तर बोथ भएको हुनाले यसको आन्सर सी हुनुपर्ने हो कि, किनकि नेचुरल च्यानल भनेको रिभर भन्न खोजेको कि, नेचुरल च्यानल भनेको यो रिभर भन्न खोजेको हो। सो रिभरमा पनि हामीलाई इन्टेक यतिकै चाहिँदैन कि जबसम्म कुनै आवश्यकता छैन भने। सो यदि बोथ नदिएको भए बी हुन्थ्यो, सो बोथ दिएको हुनाले यसको answer B both most suitable answer हुन्छ है त, बोथ एन्ड बी। किन रिभरमा पनि किन यतिकै दिनु पऱ्यो हामीलाई इन्टेक होइन? अब के पर्पसको लागि हो त्यो डिफाइन गरिदिएको भए स्पेसिफिक हुन्थ्यो। अब नभनेको हुनाले नेचुरल च्यानल भनेको रिभर भन्न खोज्दा त्यहाँ पनि हामीलाई यतिकै किन आवश्यकमा अनावश्यक दिइराख्नु पऱ्यो होइन। सो यसको answer C both and B हुन्छ है त। यदि कुन अवस्थामा बी हुन्थ्यो? यदि बोथ नदिएको भए बी हुन्थ्यो, बोथ दिएको हुनाले बोथ हुन्छ है त। अब 89 त के भन्छ? Which canal is not consider for irrigation? कुन क्यानल हामी इरिगेसनको लागि युज गर्न मिल्दैन?
Main canal. Main canal भनेको के हो? रनिङ क्यानल। यसको काम अरू अरू क्यानललाई पानी दिने हो। यसको काम के हो? अरू ब्रान्च डिस्ट्रिब्युटरलाई पानी दिने हो। आफू कहिले पनि डाइरेक्टली इरिगेसन पर्पसको लागि युज गर्न मिल्दैन। सो मेन क्यानलबाट हामी कहिले पनि इरिगेसन गर्दैनौँ। अब इरिगेसन नगर्न मिलेपछि मेन क्यानलबाट वाटर कोर्स पनि बनाउन मिलेन, मेन क्यानलमा के गर्न मिलेन हामीले? आउटलेट पनि बनाउन मिलेन। सो डिफ्रेन्ट तरिकाले क्वेसन सोधिन सक्थ्यो, which of the canal is not considered for irrigation, in which canal water course is not provided, in which canal outlet is not provided. So water course नभने पनि मेन क्यानल हो, आउटलेट भन्नु भने पनि मेन क्यानल हुन्छ। किन वाटर कोर्स किन दिन्छ हामीले? इरिगेसन क्यानलको पानी खेतमा लैजान दिएको नि। अब मेन क्यानलको पानी खेतमै लान नमिलेपछि हामीले गर्न मिल्छ त वाटर कोर्स? मिल्दैन नि। सो यसको आन्सर मेन क्यानल भयो है त। Water in canal is based on, so क्यानलको water के आधारमा बेस हुन्छ त? ग्रस इरिगेसन रिक्वायरमेन्ट डिमान्ड गर्ने हो नि। ग्रस भनेको टोटल होइन, टोटल कन्सिडर गरेर हामीले दिने होइन पानीलाई। अब नेटलाई मात्रै अथवा सिआइआरलाई मात्रै दिएर त हुँदैन नि, जति टोटल रिक्वायरमेन्ट त्यो अनुसार पानी दिनु पऱ्यो भएन। सो जहिले पनि हामी के गर्छौँ? ग्रस इरिगेसन रिक्वायरमेन्टको आधारमा के गर्छौँ? वाटर हामी पानी दिन्छौँ। What are the sediments that are, अब सेडिमेन्ट क्वेसन यसमा कसरी आइदियो? सेडिमेन्ट्स that role, slide र बाउन्स। सो कुन लोड हुन्छ? अफकोर्स यो त सिम्पल भएको हुनाले बेड लोड भइदियो नि। बेड लोड जुन बेडमा हुन्छ नि त्यसमै त पानीको इम्प्याक्ट देखेर के हुन्छ सबै रोलिङ पनि हुन्छ, स्लाइडिङ पनि हुन्छ, बाउन्सिङ भनेको बाउन्स पनि हुने हो। सो बेड लोड भएको हुनाले यो हुन त यो यहाँको क्वेसन नभए पनि जानिराख्नु, सिम्पल कन्सेप्ट भयो। Irrigation canal are generally aligned along, सोधेको क्वेसन यो फिफ्थ लेभलमा पनि सोधेको छ, लाइसेन्समा पनि सोधिसकेको तपाईँलाई। So irrigation canal is generally aligned along. So generally भन्ने बित्तिकै कुन हुन्छ? रिज है त। जेनरली भन्ने बित्तिकै प्लेन एरियाको लागि भन्छ, प्लेन एरियाको लागि सुटेबल भनेको कुन हुन्छ? रिज क्यानल हुन्छ होइन। त्यस पछाडि which of the following factor decides canal fall? हजुर हजुर,
केही नभन्दा प्लेन एरिया कन्सिडर गर्ने भयो।
हो, प्लेन भन्दा प्लेन एरिया कन्सिडर गर्ने। इरिगेसनको कन्सेप्ट भनेकै जेनरल कन्सेप्ट भनेकै प्लेन एरियाको लागि हुन्छ कि लार्ज स्केलको लागि हो नि। स्मल स्केलको लागि त इरिगेसनको कुनै हेभी स्ट्रक्चर चाहिँदैन। हिल स्मल स्केल हिल इरिगेसन भने हिल इरिगेसन तोकेर भनिदिनु पऱ्यो। इरिगेसन मात्रै भनिरहेको छ भने त हामी प्लेन एरियालाई कन्सिडर गर्नुपर्छ है त होइन। सो जेनरल प्र्याक्टिस नै त्यही हो, लार्ज स्केललाई कन्सिडर गर्नुपर्छ यसले। सो रिज लाइन हुन्छ है त्यसको आन्सर। अब which of the following factor decides canal fall in the main channel? कुनै पनि मेन क्यानल, मेन ब्रान्च जुन क्यानलमा जब हामी क्यानल फल दिन्छौँ के कारणले दिनुपर्छ त? कुन अवस्थामा दिने क्यानल फल? जब नेचुरल ग्राउन्ड हाम्रो धेरै भिरालो भइदियो भने क्यानल दिने हो किन canal fall? Suppose natural ground यस्तो भिरालो आइदियो भने हामी के गर्छौँ? जस्तै क्यानल हामी के गर्छौँ? नेचुरल ग्राउन्डमा राख्ने किन? क्यानल त नेचुरल ग्राउन्डमा राख्छौँ नि। नेचुरल ग्राउन्डमा राख्दाखेरि कटिङ फिलिङ कटिङ फिलिङ गर्दै गर्दै मिलाउँदै जाने हो। किन नेचुरल ग्राउन्ड त ठ्याक्कै मिलेको हुँदैन नि त क्यानलको स्लोपलाई, त्यही भएर अलिअलि कटिङ अलिअलि फिलिङ गर्दै के गर्छौँ? मिलाउँदै जान्छौँ। अब अलिअलि कटिङ फिलिङ त हो, तर यदि धेरै यस्तो भिरालो आइदियो भने यस्तो अवस्थामा के गर्ने त? अब फिलिङ गर्न थाल्यो भने धेरै एक्सपेन्सिभ हुन्छ कि हुँदैन? अब अलिकति भइदियो भने त फिलिङ गरेर मिलाउँथ्यौँ, तर फिलिङ धेरै एक्सपेन्सिभ भने के गर्छौँ? पानीलाई माथिबाट फल गराइदिन्छौँ। सो फिलिङ कुन अवस्थामा गर्ने? यदि हामीलाई ब्यालेन्स गर्नमा एक्सपेन्सिभ धेरै हुन थाल्यो भने मात्रै फल स्ट्रक्चर युज गर्ने। सस्तोमा भइरहेछ भने त कटिङ फिलिङ गरेर म्यानेज गरिदिने नि होइन। सो फर्स्ट प्रायोरिटी जहिले पनि के गर्छौँ? नेचुरल ग्राउन्डमा हामीले कटिङ फिलिङ गरेर म्यानेज गर्छौँ। त्यो एक्सपेन्सिभ हुँदा मात्रै हामी के गर्छौँ? फल स्ट्रक्चर के गर्छौँ? युज गर्छौँ। ठिक छ। सो के हुनु पर्यो यसको आन्सर? जहिले पनि economy and earth working balance. Economy यदि हामी ब्यालेन्स गर्न सकेनौँ भने महँगो हुन्छ भने मात्रै हामी के गर्छौँ? फल गराउँछौँ होइन। महँगो हुँदैन, सस्तोमा गर्न सकियो भने के गरिन्छ त? कटिङ फिलिङ गरेर हामी के गर्छौँ? ब्यालेन्स गर्छौँ। फर्स्ट प्रायोरिटी जहिले पनि कटिङ फिलिङ है त। त्यस पछाडि यो बी भयो 84को। Tractive force is influence by, so tractive force भनेको के हो? गामा डब्लुआरएस, गामा डब्लुआरएस हो नि। सो टाउ भनेको के हुन्छ? Gamma WRS. So हाइलिक मिन रेडियसमा, स्लोपमा होइन। सो के के हुन्छ त? सेपमा, अफकोर्स सेपमा डिपेन्ड हुने भयो। सो सानो रफनेसले पनि भेलोसिटीलाई गभर्न गर्छ गर्दैन? भेलोसिटी बढी भयो भने फोर्समा बढी ट्र्याक्टिभ फोर्स लाग्छ कि लाग्दैन? सो भेलोसिटीले गभर्न गर्छ, स्लोप अलाइनमेन्टले पनि गभर्न गर्छ, रफनेस कति छ, सेपले कति गभर्न गर्छ। सो के हुन्छ? All of them. Tractive force भनेको के? फोर्स भेलोसिटी हो नि, जति भेलोसिटी त्यति बढी फोर्स लाग्ने हुँदैन। सो भेलोसिटीले गभर्न गर्ने भयो। सेपले गभर्न गर्छ, सेपले एस आरको भ्यालुलाई चेन्ज गराउँछ गर्दैन? सेपले गभर्न गर्ने भयो। लङ्गिट्युडनल स्लोपले पनि भेलोसिटीलाई गभर्न गर्ने भयो। सो अल अफ the एबभले गर्दाखेरि के हुन्छ? हाम्रो ट्र्याक्टिभ फोर्सलाई इम्प्याक्ट गर्छ। अब त्यसपछि ट्र्याक्टिभ फोर्सको फर्मुला नै सोध्यो। सो फर्मुला के हुन्छ ट्र्याक्टिभ फोर्सको? यो किन गामा डब्लुआरएस किन? सो गामा डब्लु भनेको युनिट वेट, are भनेको हाइलिक मिन रेडियस, एस भनेको slope, longitudinal slope. So W भनेको युनिट 1 भनेको छ। सो हाम्रो फर्मुला के हुन्छ त? टाउ इक्वल टु के हुन्छ त? Tau not equal to WRS भयो कि भएन? युनिट वेट डब्लु भनिदियो कि unit weight W, S bed slope र आर भनेको के हो? हाइलिक मिन रेडियस भएको हुनाले के हुन्छ? Tau not equal to WRS. Root हुँदैन, रुट हुँदैन कि गामा डब्लुआरएस भने सिम्पल फर्मुला त। ल 87 मा के हुन्छ? For most economical trapezoidal section, trapezoidal section economical हुनको लागि तिनवटा कन्डिसन छ नि, के के? थिटा 60 डिग्री होइन, or side slope 1/√3 to 1, एउटा यो कन्डिसन हो। र अर्को भने के हुन्छ? Top width equal to 2 into side slope length, र तेस्रो भने के हो? Hydraulic mean radius R equal to D by 2 हो किन? सो तिनवटा कन्डिसन के छ हाम्रो ट्रापेजोइडल सेक्सन इकोनोमिकल लागि? Economical trapezoidal. So trapezoidal इकोनोमिकलको लागि कुन कुन कन्डिसन हुनु पर्यो? Angle 60 degree, side slope 60 degree or 1/√3 to 1, top width equal to 2 times side slope length, र अर्को hydraulic mean radius R equal to के हुनु पर्यो? D by 2 हुनु पर्यो होइन। यो तिनवटा कन्डिसन हो। अब हेर्नु त्यसमा कुन मिल्दा छ? बटम विड्थको रिलेसन छैन, सो बटम विड्थ हेर्नु परेन। पहिलो भन्दा hydraulic mean radius equal to floor depth मिलेन, hydraulic mean radius equal to half floor depth भयो कि भएन? हेर्नु त, hydraulic mean radius equal to half floor depth हो कि होइन? सो बी के हुन्छ यसको करेक्ट आन्सर। यो तिनवटा मध्ये जुन पनि सोधिन सक्छ है त। अब बेड लोड मुभमेन्टको लागि कुन फोर्स रेस्पोन्सिबल हुन्छ? ट्र्याक्टिभ फोर्स होइन र? ट्र्याक्टिभ फोर्स के ठ्याक्कै बेडमा लाग्ने हो कि भन्नु त गामा डब्लुआरएस हुन्छ, बेडमा लाग्ने हो कि होइन? सो त्यही ट्र्याक्टिभ फोर्सले के गराउँछ? हाम्रो बेड लोड गराउने होइन। अब क्यानल परेको हुनाले हामी ट्र्याक्टिभ फोर्स नै कुरा गर्छौँ। ट्र्याक्टिभ फोर्स भनेको ड्र्याग फोर्स हो है त। ट्र्याक्टिभ फोर्स भनेको के हो? ड्र्याग फोर्स हो।
सर, 87 नम्बरमा ट्राइङ्गुलर र रेक्ट्याङ्गुलर सेक्सन पनि सोध्न सक्छ?
हजुर हजुर, सोध्न सकिहाल्छ नि। सो ट्रायङ्गुलरको लागि के हुनु पर्यो? Theta equal to 45 degree or 1:1, एउटा कन्डिसन हो। र रेक्ट्याङ्गुलरको लागि के हो? B equal to 2y, R equal to y by 2। Y भनेको फ्लो डेप्थ हो। यहाँ मैले डी लेखेको छु, यहाँ मैले यसलाई पनि वाई, यसलाई डी भनिदिउँ न त, यसलाई पनि सबै एउटै लेखौँ। B equal to 2d, R equal to d by 2। एउटा मात्रै कन्डिसन हो, यसबाट यो R equal to d by 2 derive भएर आउँछ आफै। ल, ट्रायङ्गुलर भयो भने 45 डिग्री 1:1, रेक्ट्याङ्गुलर भयो भने B equal to 2d, R equal to d by 2।
रेक्ट्याङ्गुलरको के सर? त्यो पनि लेखिदिनु।
यही रेक्ट्याङ्गुलर हो, ट्रायङ्गुलरको यो, रेक्ट्याङ्गुलरको यो। हेर्नु न, रेक्ट्याङ्गुलर लेखेको के हो?
यस।
ट्रापेजोइडलमा टप विड्थको के लेख्नु भएको छ? टु टाइम्स साइड स्लोप अनि
2 times of side slope length, top width equal to 2 times of side slope length. Top width भनेको यो टी भइदियो र साइड स्लोप लेन्थ यो यस हो भने टी इक्वल टु 2 एस भन्न खोजेको के। ल, सो ट्रायङ्गुलर रेक्ट्याङ्गुलरको एउटा एउटा कन्डिसन हो, ट्रापेजोइडलको तिनवटा हो। ट्रायङ्गुलरको 45 डिग्री एङ्गल, रेक्ट्याङ्गुलरको B equal to 2d, main त यही हो। अब यसलाई तपाईँले सोल्भ गर्यो भने R equal to d by 2 आउँछ है त। ल, स्क्रिनसट लिनु है त, कट गरेँ है त यसलाई मैले। For design of non scouring के भयो? For design of non scouring channel in coarse alluvium, Sills tractive force, Sills entrainment भनेको Sills tractive force. So Sills tractive फोर्सले टाउसीको लागि फर्मुला बनाएको छ नि, के फर्मुला हो? 0.056 gamma WD S minus 1, यही हो क्या? 0.056 gamma WD S minus 1, टाउसीको लागि क्रिटिकलको लागि फर्मुला बनाएको छ नि। सो टाउसी के रहेछ त? केसँग प्रोपोर्सनल रहेछ त टाउसी? 0.056 सँग छ कि छैन? सो टाउसीको भ्यालु के हुन्छ? More than 0.056, less than हुन्छ कि इक्वल टु हुन्छ? के हुन्छ? सो जहिले पनि के हुन्छ? Equal to 0.056। टाउसीको जुन इन्ट्रेनमेन्ट फङ्सन छ त्यो जहिले पनि के हुन्छ? इक्वल टु 0.056 हुन्छ। त्यो 0.0 है त, 0.056। यो सिल्स ट्र्याक्टिभ फोर्सले दिएको इम्पेरिकल इक्वेसन है त, याद गर्नुपर्छ। सिल्सले के गरेको छ? क्रिटिकल ट्र्याक्टिभ स्ट्रेसलाई के गरेको छ? इम्पेरिकल इक्वेसन बनाएको छ, त्यही इम्पेरिकल इक्वेसन है त्यो। सो के हुन्छ? जहिले पनि 0.056 हुन्छ। अब ट्र्याक्टिभ फोर्स रेसियो भनिदियो। सो ट्र्याक्टिभ फोर्स रेसियो के को फर्मुला के हुन्छ? टाउसी ड्यास बाई टाउसी होइन, इक्वल टु रुट अन्डर के हुन्छ formula? 1 minus sine square theta divide by sine square phi. यही ट्र्याक्टिभ फोर्स रेसियो बनाएको छ। सो थिटा भनेको के हो? साइड स्लोप एङ्गल, र फाइ भनेको के हो? Angle of repose. Theta भनेको के हो? साइड स्लोप एङ्गल, र फाइ भनेको के हो? Angle of repose. अब निकालिदिनु के को भ्यालु कति हो त्यसमा? के भनेको ट्र्याक्टिभ फोर्स रेसियो भनेको के भनेको छ त? Ratio, tractive force ratio, tractive force ratio equal to square root of 1 minus sine square 30 divide by sine square 36। कति आयो? ल जति आयो त्यति हो, 0.553। ल 0.53। सिम्पल फर्मुला हेर्नु होला, त्यो फर्मुला हो। ल, wide online channel, online channel भनिदियो। वाइड च्यानल भन्ने बित्तिकै हेर्नु, वाइड च्यानल भन्ने बित्तिकै जहिले पनि R equal to Y. Wide channel, यदि वाइड च्यानल भनिरहेको छ भने हाम्रो कन्डिसन के सम्झिनुपर्छ त? R equal to Y. Wide channel भन्ने बित्तिकै जहिले पनि हाम्रो condition R equal, hydraulic mean radius equal to flow depth हुन्छ, ठिक छ। त्यस पछाडि के भन्थ्यो? यो कन्डिसन भन्थ्यो। त्यसपछि के भन्थ्यो? हेज डेप्थ 1 मिटर दिइरहेको छ। So R equal to Y equal to 1 meter भयो भन, किनकि आर इक्वल टु why हुन्छ नि, वाई 1 मिटर दिइरहेको छ। So R equal to Y equal to कति भनिदियो? 1 मिटर। अनि त्यसरी के भनिदियो? Has a channel slope, slope त दिइरहेको छ एस 1/100 दिइरहेको छ। सो ट्र्याक्टिभ स्ट्रेस निकाल्न भनेको छ, निकालिदिनु टाउन। सो टाउको फर्मुला के हुन्छ? गामा डब्लुआरएस छ नि। सो गामा डब्लुआरएसले न्युटन पर स्क्वायर मिटरमा दिन्छ। अब हामीलाई केजी पर स्क्वायर मिटर भनेको छ नि, जस्तै गामा डब्लुआरएसको फर्मुला टाउनर जुन छ नि, गामा डब्लुआरएसले केमा दिन्छ? न्युटन पर स्क्वायर मिटर दिने किन? तर हामीले केजी पर स्क्वायर मिटर दिएको छ नि। सो केजी पर स्क्वायर मिटरमा दिँदाखेरि हामीले यो जुन रो छ नि, यो गामा छ नि, यसलाई रोको फर्ममा लिनुपर्छ, डेन्सिटीको फर्ममा लिनु पऱ्यो कि होइन? अथवा न्युटनलाई केजीमा लैजानलाई जीले डिभाइड गरेर हुँदैन हो नि। सो यसलाई हामी अब के लिनु पऱ्यो त? रो आरएस लिनु पऱ्यो कि। रो आरएसले जहिले पनि केमा दिन्छ? केजी पर स्क्वायर मिटरमा दिन्छ। गामा डब्लुआरएसले न्युटन पर स्क्वायर मिटरमा दियो, रो आरएसबाट जी त हटाइदिएको नि, जी हटाउने बित्तिकै केजीमा आउँछ कि आउँदैन? जस्तै force equal to weight equal to mg हो कि भन्नु त? वेट इक्वल टु एमजी हो कि? एम भनेको केजीमा आउँछ र यो जी न्युटनमा आउने। सो न्युटनलाई जीले भाग गरेर केजी आउँछ कि आउँदैन? अरू सिम्पली जी हटाउने बित्तिकै केजीको फर्ममा आउँछ कि आउँदैन? त्यही गरेर है त। यो यसमा रोजी छ, दुइटै छ, गामामा रोजी हो। जी हटाउने बित्तिकै हाम्रो केमा आउँछ त? केजी पर स्क्वायर मिटरमा। कसरी बुझ्नु? अब सम्झिनको लागि केजीमा निकाल्नलाई के गर्नु पऱ्यो त? न्युटनलाई जीले एक्सेलेरेसन ड्यु टु ग्राभिटीले डिभाइड गरेर भने हाम्रो केजीमा आउँछ। त्यही गरेर यहाँ न्युटनमा आयो, यसलाई जीले डिभाइड गरेर भने जी काटिन्छ र बच्छ है त। सो राखिदिनु अब के आउँछ? 1000, आर भनेको 1, यस भनेको कति आयो? 1/100। सो 10 आउँछ केजी पर न्युटन स्क्वायर मिटर। यहाँ मिस्टेक छ है त, क्यालकुलेसन गर्नुमा यहाँ मिस्टेक छ, के भएको छ? अब यसमा कुनै अप्सन मिलेन। 10 को नियर अबाउट कुन भयो त्यसो भए? 9.81, यही होला त्यसो नियर अबाउट हामी लियौँ।
हुन्छ है त, sorry kg per square meter, kg per square meter होइन,
यसमा गामामा 9810 मानेर लास्टमा चाहिँ 10ले डिभाइड गरेर
10ले डिभाइड गरे होला, तर 9.8 ले डिभाइड गर्नुपर्ने हो नि, त्यही भएर होला। जस्तै यसले गामालाई 9810 गर्यो, मल्टिप्लाई गरिदियो, अब यहाँ सुरुमा जीलाई 9.81 मानिदियो, तल डिभाइड गर्दाखेरि 10 मानेको होला, त्यो हुँदैन नि त। यहाँ 9.81 मानेसम्म तल पनि 9.8 गर्नु पऱ्यो नि, कि त त्यहाँ पनि 10 मान्नु पऱ्यो। यहाँ मलाई लाग्छ त्यही भएर होला, तल लास्टमा 10ले भाग गरे होला कि होइन। सो त्यो तरिका होइन, यसको आन्सर 10 आउनु पर्ने है त, यो 10 आउनु पर्ने, 10 kg per square meter. ल ब्यालेन्सिङ डेप्थ भनेको के हो? So what mean balancing depth? Balancing depth भनेको यस्तो डेप्थ हो होइन, क्यानलको यस्तो डेप्थ जसमा कटिङ गरेको माटो फिलिङ गरेको माटो बराबर हुन्छ, ब्यालेन्स हुन्छ। So volume or quantity of cutting is equal to volume or quantity of फिलिङलाई हामी के भन्छौँ? ब्यालेन्सिङ डेप्थ भनेर भन्छौँ। सो कुन अप्सन मिल्छ त? D, volume or quantity of cutting is equal to volume or quantity of filling, ठिक छ। सो डी के भयो हाम्रो balancing depth. Alluvial canal is design, alluvial canal भनेको सबसोइल हो, सबसोइल हो नि। सो सबसोइल के को आधारमा डिजाइन गर्छौँ हामीले? सबसोइलमा सिल्टिङ स्काउरिङ सजिलो हुन्छ कि हुँदैन? सो कुन थ्योरीमा डिजाइन गरिन्छ? केन्डी र लेसी दुइटै, बोथ बिएलसी, केन्डी र लेसी दुइटैले गर्ने होइन। स्ट्रङ सर्फेस हुन्छ, नन एलुभियल हुँदा पनि म्यानिक्सले गर्छौँ, जसमा सिल्टिङ स्काउरिङ सजिलो हुन्छ त केन्डी र लेसीले गरेर होइन, केन्डी र लेसी दुइटै अनुसार गरिन्छ कि। यो क्वेसनमा अलिकति चेन्ज गरेर के भन्थ्यो? लाइन एलुभियल भनेको भए एलुभियल मात्रै भनेको छैन अहिले। Line alluvial canal is design on the basis भनेको के हुन्थ्यो? सो म्यानिक्स। लाइन एलुभियल भनेको के हुन्थ्यो? म्यानिक्स हुन्थ्यो। लाइन भन्ने बित्तिकै सर्फेस स्ट्रङ भयो नि, स्ट्रङ हुने बित्तिकै म्यानिक्स लाग्नु। अब हेर्नु क्रिटिकल भेलोसिटी रेसियो सिबिआर हो कि होइन? सिबिआर भन्न खोज्यो भने सिबिआर भनेको एम हो कि होइन? एम जुन छ नि केन्डी थ्योरीमा, एमको भ्यालु कति हुन सक्छ त? Less than 1, more than 1, equal to 1, all of the above. के हुन्छ त? All of the above, all of the above हुन्छ नि। अप्पर बारी डोपको लागि 1 दिएको छ, फाइनल पार्टिकल साइजको लागि लेस देन 1 र कोर्स पार्टिकल साइजको लागि मोर देन 1 भनेर डिफाइन गरेको छैन। सो यसको आन्सर सोधेको छैन तपाईँको, यसको आन्सर के हुन्छ? अल अफ the above हुन्छ होइन। इक्वल टु 1 के को लागि हो? अप्पर बारी डोप जहाँ उसले एक्सपेरिमेन्ट गर्यो, अप्पर बरी डोपको लागि के हो? Equal to 1। More than 1 कुनको अवस्थाको लागि? कोर्स पार्टिकल, कोर्स पार्टिकलको लागि मोर देन 1 र लेस देन 1 भने के हो? फाइन पार्टिकलको लागि लेस देन 1, ठिक छ। सो यसको आन्सर के हुनुभयो? All of the Garrett's diagram. So Garrett's भनेको के हो? जुन केनेडीले ट्रायल गरेको छ नि, सो ट्रायल ग्राफिकल सोल्युसन ग्यारेट्स दिएको छ कि। सो ग्यारेट डायग्राम भनेको हो, it gives the graphical solution of Kennedy theory. Kennedy र कटसले जुन ट्रायल गरेको छ नि, त्यसको डाइरेक्ट ग्राफिकल सोल्युसन कसले दिएको छ त? ग्यारेट्सले दिएको छ। सो ग्यारेट्स भनेको हाम्रो केनेडी थ्योरीमा युज गर्छौँ। त्यसो according to Kennedy theory critical भेलोसिटीको formula के दिएको छ उसले? के हुन्छ फर्मुला? 0.55 m d को पावर 0.64 होइन र? एम भनेको क्रिटिकल भेलोसिटी रेसियो र डी भनेको के हो? Flow depth. So के हुन्छ, कुन अप्सन मिल्यो त हाम्रो? 0.55 m d को पावर 0.64 होइन? सिम्पल फर्मुला याद गर्नु होला है, केनेडीले दिएको फर्मुला इम्पेरिकल इक्वेसन। 97 के भन्छ? क्रिटिकल भेलोसिटी रेसियो भनेको सिबिआर केमा डिपेन्ड हुन्छ? सिबिआर के आधारमा भन्यो? फाइनल पार्टिकल साइजको लागि लेस देन 1, कोर्सर पार्टिकल साइजको लागि मोर देन 1 र स्ट्यान्डर्ड जुन छ अप्पर बाई त्यसलाई 1 बनाएको होइन। सो पार्टिकलको साइजमा डिपेन्ड हुने कुरा हो किन? So it always depends on particle size. Particle size भनेको सिल्ट ग्रेड हो किन? सिल्ट ग्रेड भनेको सिल्टको साइज हो किन? सो यो भनेको के हो? सिल्टको साइज भन्न खोजेको के सिल्ट ग्रेड। सिल्ट ग्रेड भनेको सिल्ट साइज। सेडिमेन्टहरू जुन छ पार्टिकलहरू त्यसको साइजमा के हुन्छ हाम्रो एमको भ्यालु डिपेन्ड हुन्छ। त्यही त लेखा हो नि, फाइनल साइजको लागि लेस देन 1, कोर्सरको लागि more than 1, standard upper बाइको लागि इक्वल टु 1। सो जहिले पनि के हुन्छ? सिल्ट ग्रेडमा के हुन्छ? डिपेन्ड हुन्छ। अब Lacy's theory of alluvial canal is primarily based on. So Lacy theory के आधारमा केमा बेस्ड छ त? कुन कसको लागि मिल्छ त? लाइनको लागि, अनलाइनको लागि, बोथ लाइन अनलाइन कसको लागि हुन्छ? अनलाइनको लागि। लाइनको लागि लेसी कहिले आउँछ त कन्सेप्ट? लाइन गर्ने बित्तिकै म्यानिक्स लाग्छ कि लाग्दैन? लाइन गऱ्यो भने केन्डी लेसी कन्सेप्ट आएन। लाइन भनेको केन्डी लेसी कुन अवस्थामा लाग्छ? सब सोइलमा, जसको लाइनिङ गरेको छैन, जसमा सिल्टिङ गरेको हुन्छ, त्यसको लागि हो किन? जहिले पनि के हुन्छ त्यो अनलाइन च्यानलको लागि हुन्छ होइन। किन लाइन गर्ने बित्तिकै म्यानिक्स युज गर्छ है त। Maximum permissible reduction in waterway. So लेसीले कति बनाएको छ? 20% रिडक्सन बनाएको छ कि छैन? लेसीको फर्मुलाबाट जुन आउँछ नि त्यसलाई त्यसको 80% लिएर डिजाइन गर्न सकिन्छ कि। उसले के भनेको छ? उसको फर्मुलाबाट जुन P equal to 4.7 root आउँछ नि त्यसलाई चाहिँ 20%सम्म रिड्युस गरेर के गर्न सकिन्छ? विड्थ निकाल्न सकिन्छ भनेर भनेको छ कि। विड्थ अफ वाटरवे जुन छ नि, किन उसको जुन फर्मुला दिएको छ त्यो त वेटेड पेरिमिटरको हो नि, वेटेड पेरिमिटरको विड्थ प्लस साइड हो किन? सो विड्थको लागि उसले 20%सम्म रिडक्सन एलाउ गरेको छ, लेसीले एलाउ गरेको छ है त। सो उसको जुन P equal to 4.75 आउँछ त्यसको 0.8 टाइम्स गरेर पनि हामी के गर्छौँ? रिभरको विड्थ लिन सकिन्छ होइन। सो 20%को रिडक्सन एलाउ गरेको छ है। त्यो वाटर भनेको पेरिमिटरबाट आउने हो नि। लेसीले पीको फर्मुला दिएको होइन र, लेसीले के गरेको छ? 4.75 रुट के बनायो होइन र पेरिमिटर, र यो भ्यालु जुन आउँछ नि त्यसलाई 20%सम्म रिड्युस गरेर वाटर निकाल्न सकिन्छ कि। यो भ्यालुलाई 20%सम्म रिड्युस गर्न सकिन्छ, किन यो त पुरै वेटेड पेरिमिटर हो नि। सो वाटर भनेको थियो, सो यसलाई 20%सम्म रिड्युस गर्न सकिन्छ भनेर कसले भनेको छ? लेसीले भनेको छ, ठिक छ। सो लेसी अनुसार सम्झिनु होला है त, 20% रिडक्सन उसले लेसीले नै भनेको कन्सेप्ट हो। सो 20%को रिडक्सन। त्यस पछाडि Lacey theory is not applicable to a channel in. कुन च्यानलमा लेसी थ्योरी अप्लाई गर्न मिल्दैन? तिनवटा रेजिम हुन्छ नि, इनिसियल, ट्रु र फाइनल। सो इनिसियल भनेको टेम्पोररी हो कि होइन? इनिसियल भनेको टेम्पोररी हो कि होइन? सो टेम्पोररीमा के हुन्छ? लेसीले बनाएको फर्मुला युज गर्न मिल्दैन। टेम्पोररीमा के हुन्छ? लेसीले बनाएको फर्मुला युज गर्न मिल्दैन। यो ट्रु रेजिम जुन छ यसमा लेसीले बनाएको फर्मुला युज गर्न मिले पनि यो प्र्याक्टिकली पोसिबल छैन। र फाइनल रेजिम भनेको पर्मानेन्ट स्टेबिलिटी हो, यसमा हामी लेसी फर्मुला युज गर्छौँ, ठिक छ। सो ट्रु र फाइनलमा युज गर्न मिल्छ, तर ट्रु रेजिम भनेको प्र्याक्टिकली पोसिबल छैन। सो अल्टिमेटली प्र्याक्टिकली युज गर्न मिल्ने भनेको फाइनल रेजिम मात्रै। सो कुनमा युज गर्न नमिल्ने भने कुन हुन्छ त? इनिसियल रेजिम हुन्छ है त। अब यो ठाउँमा Lacy theory is applicable to भन्यो भने कुन हुन्थ्यो?
बोथ हुन्थ्यो, किनकि प्र्याक्टिकल भनेको छैन नि, एप्लिकेबल कुनमा गर्नु मिल्छ? सो ट्रु र फाइनल दुइटैमा गर्नु मिल्छ हैन। सो एप्लिकेबल भनेको बोथ हुन्थ्यो, अहिले चाहिँ not applicable भनेको हुनाले युनिभर्सल भयो है त। लेसिस स्काउट डेप्थ हो, लेसिस स्काउट डेप्थको फर्मुला सम्झिनु भएको छ? के हुन्छ स्काउट डेप्थको formula? R equal to 1.35 Q square by F को पावर 1/3 हो कि होइन? यही स्काउट डेप्थको फर्मुला। क्यू भनेको के भनिन्छ?
अर्को थियो सर क्यू।
के भन्नुभयो? भन्नु।
सर, क्यापिटल क्यू दिएको छ नि त।
ठुलो क्यु भयो।
यसमा
होइन, सानै क्यु छ सर।
मैले मिस्टेक लेख्छु त,
सानो क्यू छ। तर त्यहाँ क्वेसनमा चाहिँ क्यापिटल दिएको छ नि त।
बनाउनु पऱ्यो त्यसो भए।
ठुलो क्यु भयो।
क्यू इक्वल टु के हुन्छ? Q by B. Small Q भनेको डिस्चार्ज पर युनिट विड्थ हो। के हो यो? Discharge per unit width. यदि कुनै क्वेसनमा स्मल क्यू दिन सक्छ, कुनैमा ठुलो दिन सक्छ, सो ठुलो दिएको छ भने स्मल बनाउनु पऱ्यो नि हैन। र एफ भनेको के हुन्छ? Silt factor 1.76 root under DMM हुन्छ है त। डी जहिले पनि के बनाउनु पऱ्यो? फेरि यसलाई मिटरमा कन्भर्ट गर्नु पर्दैन कि एमएममा राख्नुपर्छ। ल हेर्नु त के भनिदियो? सिल्ट फ्याक्टर एफको भ्यालु नै दियो, हामीले निकालेर राख्नु परेन। एफको भ्यालु नै कति दियो? 1.2 भनिदियो। र त्यस पछाडि के भनेको छ? 3 क्युमेक्स विड्थ भनेको प्रति विड्थ 3 क्युमेक्स, स्मल क्यू नै दिएको छ हामीलाई। यो जुन भ्यालु दिइरहेको छ नि क्यू, यो स्मल क्यू हो, स्मल क्यू हो। 3 क्युमेक्स पर विड्थ भनेको छैन र 3 क्युमेक्स विड्थ भनेको छ नि, प्रति विड्थ 3 क्युमेक्स हो। सो पर मिटर भनेको छ, स्मल क्यू दिएको छ हामीलाई। डिस्चार्ज अफ 3 क्युमेक्स मात्रै भनेको हुँदैन, 3 क्युमेक्स विड्थ भनेको छ नि होइन, यो पर नै हो भनेर बुझ्नु पऱ्यो कि 3 क्युमेक्स नत्र कि त विड्थ नदिनु पर्ने हो।
सर, पर भनेको छ त सर त्यहाँ त।
विड्थ नदिँदा अब यसलाई हामीले ठुलो क्यू मान्छौँ, तर 3 क्युमेक्स विड्थ भनेको पर विड्थ नै भन्न खोजेको कि धेरै बुकहरूले 3 क्युमेक्स विड्थ मात्रै भनेको छ। सो प्रति विड्थ भनेको 3 क्युमेक्स भन्न खोजेको कि खासमा त्यो पर नभने पनि त्यो हामीले पर नै बुझ्नु पऱ्यो। 3 क्युमेक्स विड्थ भनेको 3 क्युमेक्स पर विड्थ हो कि खासमा। नभनेको भए विड्थ नभनेको त ठुलो क्यू लिनु पर्थ्यो। 3 क्युमेक्स विड्थ भनेको स्मल क्यू है त, यो this is small Q. So अब राखिदिनु, निकालिदिनु कति हुन्छ? R equal to 1.35 small Q भनेको कति भयो? 3 स्क्वायर डिभाइड बाई 1.2 को पावर 1/3 निकालिदिनु कति हुन्छ? 2.64। ल 2.64। किन? किनकि यदि ठुलो क्यू हो भने तपाईँलाई बी पनि दिनुपर्छ, विड्थ दिनुपर्छ क्वेसनमा। विड्थ दिएको छ त छैन नि। सो विड्थ नदिनु पर्छ, त्यो 1 विड्थ भन्न खोजेको कि पर विड्थ भन्न खोजेको?
सर, लेसिसको
हजुर हजुर,
यो R is equal to यो 1.35 होइन, यो फर्मुला हाल्नु भएको छ नि तपाईँ, यही फर्मुला लाग्छ कि अर्को लाग्छ?
फेरि भन्नु, यही formula, this is general equation. यो भनेको जेनरल इक्वेसन हो, यसबाटै त्यो अर्को डिराइभ भयो। जुन गाइड ब्याङ्कमा हेरिन्छ नि, गाइड ब्याङ्कमा जुन युज गरिन्छ नि, त्यो यसबाट डिराइभ भयो, त्यो युज गर्दैनौँ, त्यो जेनरल होइन नि। त्यो युज कुन अवस्थामा गर्ने हो? जब लेसी विड्थ र रेजिम विड्थ बराबर छ, जब P equal to 4.75 र रेजिम विड्थलाई हामी बराबर मान्छौँ, त्यो कन्डिसनमा मात्रै त्यो युज गर्ने हो। त्यो जेनरल कन्डिसन होइन, जेनरल कन्डिसन हाम्रो यो, यसबाट त्यो डिराइभ भयो। त्यो अर्को जुन फर्मुला छ नि, R equal to 0.473 Q by F को पावर 1/3, यो भनेको के हो? River width equal to regime width भएको बेला मात्रै हो। हामी के मान्छौँ? पी जुन आउँछ नि, पी इक्वल टु विड्थ मान्यो भने मात्रै हो। पी भनेको वेटेड पेरिमिटर र रिभर विड्थ। अब भने त वेटेड पेरिमिटर रिभर विड्थ बराबर हुन्छ जहिले पनि हुँदैन नि। यो बराबर हुँदाखेरि मात्रै यो कन्डिसन हो। यो कुन अवस्थामा हो? River width equal to regime width, regime width भनेको 4.75 root 2 equal to regime width गर्दाखेरि मात्रै हुन्छ। तर यो हाम्रो जेनरल कन्डिसन होइन, this is general, यसबाट हामी जहिले पनि डिराइभ गर्छौँ है त। सो सम्झिनु होला, यही युज हुन्छ, यो सबै केसमा यही युज हुन्छ।
मोस्ट केसेसमा चाहिँ यही युज हुन्छ।
त्यो त अब गाइडलाइन डिजाइन गर्दाखेरि हामीले मानिदिन्छौँ नि, त्यही भएर गाइडलाइनमा त्यो भयो, होइन भने युज हुने फर्मुला पनि यही हो। So this is general formula.
Sir, be चाहिँ दिएन भने चाहिँ अनि कुन फर्मुला लगाउने हामीले?
के के
यदि बी चाहिँ दिएन भने के चाहिँ?
विड्थ दिएको भने क्यू यही युज गर्ने हो नि। हाम्रो यो फर्मुला हो कि बी दिँदैन नदिँदैन त्यो युज गर्न मिल्छ त? मिल्दैन कि। This is हाम्रो यो फर्मुला। बी यदि दिएन भने उसले भनिदिनु पर्यो river width equal to regime width भनिदिनु पर्यो कि river width equal to regime width भन्यो भने मात्रै युज गर्ने, होइन भने यो युज गर्नु पर्यो अथवा के बुझ्नु पर्यो? स्मल क्यू दिइरहेछ, अथवा के बुझ्नु पर्यो? स्मल क्यू दिइरहेछ। बी नदिनु पर्छ स्मल क्यू दिएको, बी दिनु पर्छ क्यापिटल क्यू है त। यो फर्मुला कहाँ जबरजस्ती युज गर्न पाइन्छ? यो त स्पेसल कन्डिसन मात्रै हो नि। This is general equation, यो युज गर्ने है त।
नत्र युनिट विथ मानेर गर्दा पनि भयो सर।
अब यो सेक्सन विड्थ भनेको युनिट विड्थ हो क्या, यो विड्थ भनेको युनिट विड्थ हो होइन। बुकहरूले यस्तो भन्छ कि पर विड्थ न धेरै बुकले भनेको छैन कि धेरै बुक क्वेसन हेर्नुहुन्छ 3 क्युमेक्स विड्थ भनेर भनिदिन्छ कि, भनेको प्रति विड्थको 3 क्युमेक्स। ल
धेरै कुरा भने
सो यसलाई बिर्सिनु है त, यो हाम्रो स्पेसल कन्डिसन मात्रै हो गाइडलाइनको लागि, मेन युज गर्ने फर्मुला भनेको थियो। ल तल क्वेसन गरौँ, क्यालकुलेट लेसियस, फेरि लेसियस आउट कुरा आयो are. So are भन्ने बित्तिकै 1.35 Q square by F को पावर 1/3, त्यो सोच्ने होइन, सिधै फर्मुला निकाल्ने, यसलाई बिर्सिने। अब यहाँ हेर्नु त डिस्चार्ज दिइरहेको छ, पर विड्थ भनेको छैन, विड्थ भनेको छैन नि, डिस्चार्ज मात्रै दियो, ठुलो क्यू दियो नि। सो ठुलो क्यू कति दियो? 1500 क्युमेक्स, र बी कति दियो? 90 मिटर। सो निकालिदिनु small Q, Q divide by B, 1500 भागा 90,
16.66।
16.67 क्युमेक्स होइन। एफ पनि दिएको छैन, पार्टिकल साइज दिइरहेको छ, एफ पनि निकाल्नु पऱ्यो परेन। सो एफ इक्वल टु के फर्मुला हुन्छ? 1.76 root under DMM भनेको 1 राख्ने होइन, फेरि यसलाई 10 पावर -3 नगर्नु होला, मिटरमा लैजानु पर्दैन कि। सो एमएम राख्ने, सिधै कति हुन्छ त? 1.76। सो राखिदिनु यहाँ 1.35 क्यू भनेको 16.67 Q square divide by 1.76 को पावर 1/3। ल निकालिदिनु।
0.85 आउँछ सर।
7.29। सर, अप्सनको त आउँदै आएन त एन्सर त।
7.3।
0.85, 2.85 आएछ।
होइन, 7.29।
7.29।
अप्सन गलत।
7.29 भनेको 7को नजिक हो त्यसो भए। अब यो अप्सन गलत होला, धेरैको एन्सर 7.29 जति आला त्यति, 7.3 आयो भने त्यति राख्नु।
अब नियर अबाउट मिलेको यहाँ उहाँहरूको टाइपिङ एररमा केही मिस्टेक होला त्यसो। ल, सो बुझ्ने फर्मुला यही है त, this is general formula, यो सम्झिनु है त। Which of following condition is not applicable to regime? True regime भनेको पाँचवटा कन्डिसन थियो नि, discharge constant, flow is uniform, silt charge constant, silt grade constant र अर्को के थियो? इनकोहेरेन्ट एलुभियम। पाँचवटा कन्डिसन थियो। अब यो मध्ये कुन एप्लिकेबल छैन? जस्तै सिल्ट ग्रेड is constant हो, त्यसको कन्डिसन हो, सिल्ट चार्ज कन्स्ट्यान्ट हुन्छ, डिस्चार्ज is constant पनि हुन्छ, channel can be scoured more easily than it can be deposited. So अर्को जुन कन्डिसन छ नि उसको इनकोहेरेन्ट एलुभियम। सो इनकोहेरेन्ट एलुभियमको meaning equal amount of silting and scouring, equal amount of stable हुनको लागि के हुनु पर्यो? जति सिल्टिङ भइरहेको छ यति सिल्टिङ नहोस्, स्काउरिङ नहोस्, तर यदि सिल्टिङ भइरहेको छ भने जति सिल्टिङ भइरहेको छ त्यति नै स्काउरिङ हुनु पऱ्यो कि, जति इन भइरहेको छ त्यति आउट हुनु पऱ्यो कि, होइन? त्यस्तोलाई पनि स्टेबल भनेर भनेको छ। सो यसमा के हुन्छ? Channel can be scoured more easily भनेको स्काउरिङ बढी भइरहेको छ, सिल्टिङ कम। सो यो स्टेबिलिटी कन्डिसन मिट भयो त? भएन नि। सो यो भनेको के हुन्छ? ट्रु रेजिमको कन्डिसन होइन। ट्रु रेजिममा के हुन्थ्यो? Equal amount of silting and scouring. True रेजिममा के हुन्थ्यो? Equal amount of silting and scouring, त्यो भनेको इनकोहेरेन्ट एलुभियम, ठिक छ। सो यो भनेको के हुन्छ हाम्रो? सरी, यो भनेको के हुन्छ हाम्रो? ट्रु रेजिमको कन्डिसनलाई मिट गरेन, ट्रु रेजिम कन्डिसनलाई यसले मिट गरेन। लेसी स्काउडेड, सो लेसीको फर्मुला के छ हाम्रो? लेसीको 10.8 आरको पावर 2/3 र यसको पावर 1/3 हो नि, एउटै हो। र नन रेजिम च्यानल भनेर अब बुकहरूले धेरै बुकले मानेको छैन, कुनै कुनै बुकले के भनेको छ, नन रेजिम च्यानलको लागि भीको लागि 1/NA आरको पावर 3/4 यसको पावर 1/2 भनेर भनेको छ कि। अब यो फर्मुला त्यति युज हुँदैन, हामीले यो चाहिँ सम्झिनुपर्छ लेसीको लागि। अब कुन मिल्छ हेर्नु, are power 2/3
ten त दिएकै छैन।
दिएको छैन यो त, भएन त्यसो भए त तलको मिल्छ कि are power 3/2, तलको पनि मिलेन कि।
सर
अब सी र डी मध्ये कुनै एउटा लियो त्यसो भए भयो होइन, यो नन रेजिम, तर this is main formula है त, यो सम्झिनुहोस्, यसलाई मिल्दो जुल्दो कुन छ त अब? सो डी कुनै एउटा लिदिउँ अब,
बीमा चाहिँ देखाउने
यो के हो नि, आर आर हुनु पऱ्यो नि, आर हुनुपर्ने हो नि। सो कुनै पनि अप्सन मिलाएको छैन कि।
बोथम चाहिँ
अब हेर्नु जुन अब इक्जाममा यसमा आउँदैन, अब यसमा केही टाइपिङ एरर होला है त, फर्मुला यो सम्झिहाल्नु है त। अब मेन माथिल्लो फर्मुला हो कि, तलको त्यति युज हुँदैन कि, यो धेरै बुकहरूमा छ पनि छैन कि होइन, तर स्ट्यान्डर्ड बुकमै भेटिएको छ, खुर्मीको किताबमा भेटिएको हुनाले मैले लेख्थेँ है त। पार्टिकल साइज दिएको छ 2 mm, डिस्चार्ज पनि दिएको छ। सो लङ्गिट्युडनल स्लोप निकालिदिनु, सरी लङ्गिट्युडनल स्लोपको फर्मुला के हुन्छ? एस इक्वल टु एफको पावर 5/3 3340 क्यूको पावर 1/6 होइन र? एफको पावर 5/3 3340 क्यूको पावर 1/6। सो क्यू दिइरहेको छ, एफ निकालेको फर्मुला हो 1.76 रुट अन्डर डी होइन र एमएममा। सो 1.76 रुट अन्डर डिएमएम भनेको 2 भयो। सो निकालिदिनु कति हुन्छ?
26 आन्सर
यो कति भयो निकाल्नु होला, कति?
820।
2.2.5 2.45 49 2.49।
4 4 9 4 9 4 9 4 9।
सो एफको ठाउँमा 2.49 को पावर 5/3 डिभाइड बाई 3340 क्यूको पावर, क्यू भनेको कति रहेछ? 2 को पावर 1/6। ल गरिदिनु कति हुन्छ? 1 इन। अब जुन भ्यालु आउँछ 1 डिभाइड गरिदिनु होला आउँछ कि, जति तपाईँको आउँछ नि भ्यालु त्यसलाई 1 डिभाइड आन्सर गऱ्यो भने 520 620 720 820 कुन आउँछ, अब त्यो हुन्छ।
सर एकचोटि क्वेसन बुझाइदिनु।
पार्टिकल साइज दिइरहेको छ 2 mm, लङ्गिट्युडनल स्लोप निकाल्न भनेको छ कि, पार्टिकल साइज दिइरहेको छ। लङ्गिट्युडनल स्लोप हाम्रो लेसीको फर्मुला यही हो नि, एफको पावर 5/3 3340 क्यूको पावर 1/6 के, लङ्गिट्युडनल स्लोपको यही फर्मुला हो नि। अब क्यू दिइरहेको छ, एफ निकाल्नको लागि डी दियो,
यो D10 भन्नाले चाहिँ
पार्टिकल साइज अब यो भनेको खासमा 819 भनेको 820 आयो है त।
819 आउँदैछ।
D10 भनेको सिभ एनालाइसिसबाट आउँछ, 10% पार्टिकल पास हुने, 50% पार्टिकल पास हुने, 90% पार्टिकल पास हुने, त सिभ एनालाइसिसबाट आउने हो कि। अब यसमा मिन साइज भनिन्छ, तर अब हामीसँग D10 भनेको हुनाले त्यही लिनु पऱ्यो, अर्को एभाइलेबल छैन डाटा, जुन पार्टिकल दियो त्यही लिनु पऱ्यो है त। सो 1 in 820 होइन, अरू पनि त्यहाँ आयो, ल त्यही हुन्छ त्यसमा। अब यहाँ के भनिरहेको छ, क्यू दिइरहेको छ, पार्टिकल साइज पनि दिइरहेको छ, डी दियो, what is the velocity, velocity भनिदियो। त भेलोसिटीको फर्मुला के हुन्छ? अब अघि 10.8 R power 2/3 S power 1/2, त्यसको लागि आर चाहियो, हाई लिमिट रेडियस निकाल्नु पर्छ, साइज चाहियो नि। तर भीको त अर्को पनि फर्मुला बनाएको छ नि यसले, के बनाएको छ? क्युएफ स्क्वायर बाई 140 को पावर 1/6 हो कि होइन, डिस्चार्ज र सिल फ्याक्टरको रेस्पेक्टमा। यो पनि लेसीले दिएको फर्मुला है त होइन। भी इक्वल के हुन्छ? क्युएफ स्क्वायर बाई 140 को पावर 1/6, उसको 5 वटा फर्मुला छ नि, त्यो एकदम इम्पोर्टेन्ट हो कि, सबै सम्झिनुपर्छ। सो यसमा डिस्चार्ज दिएको छ, एफ निकालिदिनु कति हुन्छ? एफ इक्वल के हुन्छ formula? 1.76 root under DMM होइन र, इक्वल टु 1.76 root under 0.5 कति हुन्छ निकालिदिनु, कति आयो?
1.24।
1.24। राखिदिनु यहाँ 1.24। सो क्यू दिइरहेको छ 5 इन्टु 1.24 स्क्वायर डिभाइड बाई 140 को पावर 1/6। ल निकालिदिनु कति?
0.61, 0.61 71।
6 1 कुनै पनि मिलेन त,
मिल्दैन सर कुनै।
अरूले पनि गर्नु त
त्यही आउँछ।
6 1 आउँछ, त्यसो मिलेन, यहाँ अप्सन मिलेन, त्यसमा मिलेन कि, अब जति आउँछ त्यति हो नि।
0.614।
6 1 6 1।
0.61 मिलेन है त्यसमा, यो लेसीमै युज गर्नु भनेको छ, लेसीमै फर्मुला होला, मिलेन त्यसमा अप्सन मिलेन। अब यहाँमध्ये कुनै चेन्ज गर्नुपर्छ त्यसमा। अनि नियर अबाउट कुन भयो त सी र डी मध्ये? छोडिदिनु नलाम है त,
0.53।
0.71 आउँछ सर।
फेरि एकजना 0.7 आउँछ,
0.71।
आउँदैन सर।
71।
ल गर्नु होला, जति आउँछ त्यति हुन्छ, त्यसमा अप्सन मिल्दैन त्यसमा। 7 9 ठ्याक्कै मिलेको छैन, हेर्नु होला है त, यहाँ मैले अब कलेक्सन गर्न लगाइदिन्छु है त,
लास्टमा एन्सरै याद गर्ने।
एन्सर याद गर्नु पर्दैन कि, यहाँ म कलेक्सन गर्ने यही आउँछ भने छ र, अनि कलेक्सन गर्न लगाइदिन्छु कि। लेसी सिल फ्याक्टर भनेको यो फर्मुला छ, छ, यो त अघिदेखि कतिपल्ट निकालिसक्यो नि, 1.76 root under 2 हो कि होइन? सो जति आउँछ त्यही भइदियो होइन। अघि क्वेसन आयो त, सरी
0.61।
के भइदियो? ल लेसी सिल फ्याक्टर भनेको यो, यसको लागि त के गर्नु परेन, 1.76 root under 0.35 होइन, कति आयो?
1.0
2.48 1.04 1 1.04.
डिस्चार्ज दिएर 200 cumecs, weighted perimeter निकाल्नु भनेको छ। सो वेटेड पेरिमिटरको लागि पी इक्वल के फर्मुला दिएको छ लेसीले
4.75।
होइन, 4.75 root under 200 गर्दाखेरि कति आयो त?
67.17.
जति आउँछ त्यति
1 second.
67.17 त्यही भयो।
हजुर।
ल जेनरल स्काउट दिइरहेको छ, general depth of scour calculate Lacey formula in river represents maximum. लेसीबाट जुन आउँछ नि, गाइडलाइनको कन्सेप्ट हो है त, राति लेसीबाट जुन आउँछ नि के भन्नुभयो,
108 को एकचोटि भनिदिनु सर, क्वेसन
108 को लेसीले अनुसार वेटेड पेरिमिटर निकाल्न भनेको छ कि वेटेड पेरिमिटर। सो लेसीको वेटेड पेरिमिटर फर्मुला के हुन्छ? 4.75 root cube, त्यही गरेर निकाल्यो।
वाटर पनि हुन्छ सर।
वाटर वे पनि भन्न सक्यो होला है, लेसिस वाटर वे पनि, तर वेटेड पेरिमिटर वाटर वे भन्दाखेरि यसलाई 20% घटाउन सकिन्छ, सम्झिनु है त।
के
वेटेड पेरिमिटर भनेको वाटर वे प्लस साइडको हो किन? वेटेड पेरिमिटर पनि के हो? यो प्लस यो सबै हो किन? वाटर वे भनेको यो मात्रै हो किन? त्यही भएर लेसीले के भनेको छ, 20%सम्म वाटर वे निकाल्नलाई यो फर्मुलाबाट 20%सम्म रिडक्सन गर्न सकिन्छ भनेर भनेको छैन? अघि गरेको थियो नि, लेसी रिडक्सन कति हो? 20%सम्म भन्न सकियो। सो उसको वेटेड पेरिमिटरमा 20%सम्म हामी घटाएर वाटर वे निकाल्न सक्छौँ। सो यसलाई गर्दाखेरि 67.15 भएको है त। The general depth of scour भनेको स्काउर डेप्थको लागि जुन गाइडलाइनमा हामी निकाल्छौँ नि, त्यो भनेको के को रेस्पेक्टमा लिन्छ जहिले पनि? के रेस्पेक्टमा लिन्छ भन्नु त?
नर्मल।
स्काउर डेप्थ यहाँ जुन रिभरको बेडबाट लिन्छौँ नि, वाटर लेभल यो किन? सो जहिले पनि यो वाटरको लेभलमा हामी लिन्छौँ के। सो यो वाटर लेभल भनेको एचएफएल हो। एचएफएलको रेस्पेक्टमा जहिले पनि फ्री बोर्ड हामी जब माथि डिटरमाइन गर्छौँ 1.2 to 1.5, जहिले पनि एचएफएलको रेस्पेक्टमा नर्मल वाटर लेभल यसको जहाँ पनि हुनसक्छ नि, तल यहाँ हुनसक्छ, यहाँ जहाँ पनि हुनसक्छ नि। सो के को रेस्पेक्टमा हामी जहिले पनि लिन्छौँ त? म्याक्सिमम वाटर लेभल एचएफएलको रेस्पेक्टमा जहिले पनि लिनुपर्छ कि। सो यो मलाई लाग्छ यही यहाँ नर्मल गरेको छ होइन, यहाँको एन्सरमा के छ?
म्याक्सिमम नै छ।
ए म्याक्सिमम छ, त्यसमा ठिक हो होइन। मैले कहाँ देखाएको थिएँ? नर्मल गरेको थिएँ कि। सो नर्मलको रेस्पेक्टमा हुँदैन नि, जहिले पनि यो त फिक्स हुन्छ नि एचएफएल फ्लो डेप्थ जुन हाई फ्लो डेप्थ छ यसको रेस्पेक्टमा लिनु हुँदैन। यसको रेस्पेक्टमा हामी फ्री बोर्डलाई पनि डिटरमाइन गर्छौँ, यसको रेस्पेक्टमा हामी स्काउर डेप्थ पनि निकाल्छौँ। जहिले पनि के हुन्छ? म्याक्सिमम वाटर लेभल हुन्छ है त। So maximum flood level D equal to X minus Y सम्झिनु त, D equal to X minus Y जुन स्काउर डेप्थ छ नि यो Lacey scour depth, Lacey scour depth, यो वाई भनेको के हो? वाई भनेको यो हाई फ्लड डेप्थ छ नि, Y this is Y high flood depth. So जहिले पनि हामी हाई फ्लड एचएफएलको रेस्पेक्टमा के गर्छौँ? स्काउर डेप्थ के गर्छौँ? निकाल्छौँ, ठिक छ। सो सम्झिनु होला है त, म्याक्सिमम फ्लड लेभलको रेस्पेक्टमा गरिन्छ। लाइन डालेभल क्यानल अघि भनेको कुरा, लाइन डालेभल भनेको के को आधारमा डिजाइन गर्छौँ त? म्यानिङ अनुसार गर्ने। लाइन भन्ने बित्तिकै हामी म्यानिङ अनुसार गर्छौँ। Maximum limiting velocity for cement concrete लाइनको कति हो? 2 to 2.5 हो नि। सो म्याक्सिमम लिमिटिङ कति हो सिमेन्ट कङ्क्रिट लाइनको लागि? 2.5 meter per second है त। Maximum limiting velocity is 2.5 meter per second. सम्झिनु है, टेबलमै बनाइदिएको छ है मैले। Which of the following statement is wrong? अब यो मध्ये हेर्नु त कुन रङ हो? रङ भनेको छ है त। A lined canal is not susceptible to erosion, यो त ट्रु भयो। लाइन क्यानल भने के हुन्छ? इरोजनको समस्या कम हुन्छ, ट्रु भइदियो। त्यस पछाडि the provision of lining reduces danger of breach, यो पनि ठिक छ, ब्रिज भनेको ड्यामेज, सो यो पनि ट्रु स्टेटमेन्ट भइदियो। Lining does not reduce money spent in removing weeds, यो चाहिँ रङ। किन? किनकि लाइनिङ गऱ्यो भने जुन मेन्टेनेन्समा कस्ट हुन्थ्यो त्यसलाई कम गर्छ गर्दैन। सो यो हाम्रो के भइदियो? फल्स स्टेटमेन्ट भइदियो। Lining eliminates danger of flood, यो पनि के हुन्छ? ट्रु हो। सो तिनवटा ट्रु भइदियो, फल्स कुन भइदियो त? रङ यो। किन लाइनिङले के गराउँछ? लाइनिङले त जुन मनी स्पेन्ड भइरहेको थियो त्यसलाई कम गर्छ गर्दैन। So lining reduces money spent in weeds भनेको भए ट्रु हुन्थ्यो। लाइनिङ डज not reduce भनेको हुनाले के भइदियो? फल्स भइदियो। सो रङ स्टेटमेन्ट हाम्रो यो भइदियो। किनकि लाइनिङ भनेको के हो? मेन्टेनेन्सलाई कम गर्ने हो किन? सो यसले के भनिदिएको छ? लाइनिङले मेन्टेनेन्समा कम गरेन, तर लाइनिङले मेन्टेनेन्सलाई के गर्छ? घटाउने काम गर्छ। सो हाम्रो फल्स स्टेटमेन्ट रङ स्टेटमेन्ट भइदियो। हाइड्रोलिक रेडियस अलिक बढी भयो। Hydraulic radius economical rectangular section भनेको छ, economical rectangular section. So rectangular section इकोनोमिकलको लागि अहिले के कन्डिसन बनाएको त?
सिधा
R equal to Y by 2 बनायो नि, R equal to Y by 2, B equal to 2, दुईवटा कन्डिसन छ नि, B equal to 2D D लेखाएको थियो अघि हामी होइन, र R equal to D by 2 condition हो नि रेक्टेङ्गुलर सेक्सनको लागि। अब के भनिदियो? Hydraulic radius of economic, hydraulic radius R कति रहेछ? Are equal to कति दियो? 4 दिएको छ नि, देयरफोर डी कति भयो त? 8 मिटर भएन, किनकि आरको भ्यालु 4 दिएको छ नि, डी बाई 2 को भ्यालु 4 दियो, सो डी हाम्रो 8 मिटर आयो। अब डी 8 मिटर आयो भने बी कति हुन्छ त? 2 इन्टु 8 गर्दाखेरि 16 भयो होला। अब बी र डी आइसकेपछि निकालिदिनु जे भन्छ। यो भनेको इकोनोमिक कन्डिसन हो, R equal to D by 2 R 4 दिएको छ। सो are 4 दिनुको अर्थ के भइदियो त? डी 8 भइदियो, अनि त्यो हामी निकालिदियो है त। अब त्यसरी के भनेको छ? निकाल्ने के भनेको छ? डिस्चार्ज क्यू, क्यूको फर्मुला के हुन्छ? 1 बाई एन ए आरको पावर 2 बाई 3 यसको पावर 1 बाई 2 होइन र? सो निकालिदिनु अब आर कति हुन्छ? आर त 4 दिइरहेको छ, ए कति हुन्छ? सो राख्नु भ्यालु राख्नु कति आउँछ? 1 बाई 0.015, ए भनेको 16 इन्टु 8 होइन, रेक्टेङ्गुलर सेक्सन त हो नि, 16 इन्टु 8।
0.0।
Are कति दिइरहेको छ? 4 को पावर 2 बाई 3 र एस कति दिइरहेको छ?
1 बाई 1000 को पावर 1/2। निकाल्नु कति हुन्छ, जति आउँछ त्यही हुन्छ। 6 6 कति? 6 1 8 80, 6 and 9 भनेको यति है त।
679।
6 and 9
यो चाहिँ कहाँबाट लिनुभयो सर?
कुन यहाँ दिइरहेको छ त म्यानिक्स रफनेस कोएफिसिएन्ट, म्यानिक्स रफनेस कोएफिसिएन्ट दिइरहेको छ नि यो 0.015।
यहाँको
एन भनेको म्यानिक्स रफनेस कोएफिसिएन्ट होइन, दिइरहेको छ। ठिक छ, सजिलो है त। अब 114 के भन्छ, due to line channel section lining गर्दै पछाडि के हुन्छ त हाम्रो? वाटर लगिङ इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? डिक्रिज हुन्छ नि, लाइनिङ गरेर वाटर लगिङ जोगाउने होइन र। सो यो मिलेन। क्रस सेक्सन एरिया इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? डिक्रिज हुन्छ। लाइनिङ गरे पछाडि जुन क्यानलको क्रस सेक्सन एरिया कम हुने होइन, लाइनिङको जुन थिकनेस हुन्छ त्यति बराबर कम हुने होइन, यो पनि मिलेन। कमान्ड एरिया इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? इन्क्रिज। किन? किनकि लस कम भयो, लस कम हुने बित्तिकै धेरै एरिया इरिगेट हुन्छ कि हुँदैन? सो कमान्ड एरिया के हुन्छ? इन्क्रिज हुन्छ। ठिक छ। सो यसको एन्सर अल अफ हुँदैन, यसको एन्सर सी के हुन्छ? Command area increase.
Sir, त्यो क्रस सेक्सनल एरिया र कमान्ड एरियाको भिन्नता एकचोटि भनिदिनु sir.
Cross sectional area भनेको क्यानलको एरिया, यसको माथि लाइनिङ गरे पछाडि हेर्नु त, पहिला हाम्रो यसरी सेक्सन थियो, अब लाइनिङ गरे पछाडि सेक्सन सानो भयो भएन? ओरिजिनल क्यानल हाम्रो यो हेर्नु, सो सेक्सन एरिया यो भयो भएन? अब यसको माथि हामी लाइनिङ गऱ्यौँ भने त्यो थिकनेस सेक्सन एरिया घटाइ घटाएन, अब सेक्सन एरिया कति भयो? यति भयो। सो सेक्सन एरिया घट्यो घटेन, थिकनेस बराबर, यति थिकनेस बराबर कम भयो भएन? भयो। अब कमान्ड एरियाको मिनिङ के हो? यो क्यानलले इरिगेट गर्न सक्ने एरिया भनेको कमान्ड एरिया, यो क्यानलले इरिगेट गर्न सक्ने एरिया। अब लाइनिङ गरे पछाडि यहाँबाट जुन पानी लस हुन्छ त्यो कम भयो भएन? सो पानीको लस कम हुने बित्तिकै के भइदिन्छ त? धेरै एरियाले इरिगेट गर्छ गर्दैन, त्यही भएर कमान्ड एरिया इन्क्रिज हुन्छ। सो कमान्ड एरिया भनेको क्यानलले इरिगेट गर्न सक्ने एरिया, खेतको एरिया, र क्रस सेक्सनल एरिया भनेको क्यानलको एरिया है त। सो क्यानलको क्रस सेक्सनल एरिया अलिकति कम हुन्छ, कमान्ड एरिया भनेको के हुन्छ? इन्क्रिज हुन्छ। सो सी के हुन्छ? Correct answer. B is formation with, अब यहाँ यो क्वेसनमा नि हामीलाई यस is to one भनिदियो। अब यो क्वेसनले खासमा यसलाई भर्टिकल, यसलाई होरिजेन्टल र यसलाई भर्टिकल भन्न खोजेको कि होरिजेन्टल एस is to one कि one is to S, question change गरेको हो यो। ल ठिक छ, जहिले पनि स्ट्यान्डर्ड पाटोमा के हुन्छ? एस is to one हुन्छ, होरिजेन्टल is to vertical र भर्टिकल जहिले पनि वान। जुन हामी फर्मुला युज गर्छौँ नि, ट्रापेजोइडलको एरियाको फर्मुला के हुन्छ? ट्रापेजोइडलको लागि एरिया के हुन्छ? बिडी प्लस जेडी स्क्वायर होइन, र वेटेड टर्नको फर्मुला के हुन्छ? B plus 2D root under 1 plus Z square, यही हो नि। यसको लागि जेड भनेको के हो? जेड भनेको के हो? Side slope. र यो जहिले पनि के हुन्छ त? जेड is to वानको फर्मेटमा हुन्छ है त। साइड स्लोप जहिले पनि के हुन्छ हाम्रो? Z is to one. Z is to one भनेको जेड भनेको होरिजेन्टल र वान भनेको के हुन्छ? भर्टिकल। सो जहिले पनि पछाडिको भर्टिकल टर्म हुनु पर्यो। र स्ट्यान्डर्ड प्र्याक्टिस के हो? अगाडिको टर्म होरिजेन्टल हुन्छ, पछाडिको टर्म भर्टिकल हुन्छ। नदिए पनि क्वेसनले नदिए पनि हामीले के बुझ्नुपर्छ? अगाडिको होरिजेन्टल, पछाडि के हुन्छ? भर्टिकल हुन्छ। सो यसको लागि के भन्छ हाम्रो अब? सो हेर्नु त अब एरिया भनेको छ। सो एरिया के हुन्छ त अब? जेड भनेको हाम्रो के भइदियो? यस भइदियो नि, जेड भनेको त अब यस is to one भनिदियो नि। So BD plus SD square हाम्रो के भइदिन्छ? एरिया भइदिन्छ। सो कुन मिल्छ? BD plus SD square. Z भनेको यस भयो है त। जहिले पनि के बुझ्नु होला, यो भनेको जहिले पनि होरिजेन्टल is to vertical, नभने पनि के बुझ्नु पर्यो? अगाडिको टर्म होरिजेन्टल, पछाडिको टर्म भर्टिकल र भर्टिकल जहिले पनि वान होइन। अब यहाँ तल क्वेसनमा सेम क्वेसन, तर वान is to S भनिदियो। वान is to S भनेको अर्थ यो अलिकति क्वेसन मिलेको छैन, किन मिलेको छैन? यो अनुसार आन्सर आउँदैन। वान is to S भनेको अर्थ यो होरिजेन्टल, यो भर्टिकल हो, किनकि भनेको छैन उसले। नभने पछाडि अगाडिको होरिजेन्टल पछाडिको भर्टिकल जहिले पनि हुन्छ कि होइन। अब पछाडिको वान छैन भने हामीले के गर्नुपर्छ? One by S is to one भयो भन्यो। यो खासमा के वान is to two भन्न खोज्यो नि, 1 is to 2, 1 is to 3 भन्न खोज्यो नि। वान is to two भन्यो भने के गर्छौँ? हाफ is to one गर्छौँ गर्दैनौँ? हाफ is to one गर्छौँ। अब यो जुन अप्सन छ नि, यो अप्सनले के गरेको छ? यसलाई होरिजेन्टल र यसलाई भर्टिकल मानेको छ कि भर्टिकल is to horizontal भनेर गरेको छ कि। सो यो क्वेसन मिलेको छैन, या त उसले एस is to one भनिदिनु पर्यो, या त उसले क्वेसनमा भनिदिनु पर्यो this is vertical, this is horizontal. यदि भनेको छैन भने हामी जहिले पनि के गर्नुपर्छ? अगाडिको होरिजेन्टल पछाडिको vertical, this is standard practice. भनेको छैन भने अगाडिको होरिजेन्टल पछाडिको भर्टिकल। सो यो हाम्रो क्वेसन एस is to one है त। यो क्वेसन पनि हाम्रो के हो? एस is to one नै हो, नत्र यो मिल्दैन कि, यो अप्सन मिल्दैन। सो एस is to one हुँदाखेरि के हुन्छ? अगाडिको होरिजेन्टल र पछाडिको भर्टिकल। अब के भनेको छ हामीले हेर्नु त, साइड स्लोपको एरिया निकाल्नु भनेको छ। साइड स्लोप जुन हुन्छ नि, साइड स्लोप, यसको एरिया निकाल्नु भनेको छ। यसको एरिया र यसको एरिया दुईटैको एरिया निकाल्नु भनेको छ। कुनै एउटा लेन्थ एलमा, कुनै एउटा लेन्थ एल होला भने एलको एरिया निकाल्नु भनेको छ। सो एरिया कसरी निकालिन्छ त? यो एलमा यसरी गएको छ भने, यो एलमा यसरी गएको छ भने एल इन्टु यो गऱ्यो भने यसको एरिया आउँछ कि आउँदैन? त्यसै गरी टु टाइम्स गऱ्यो भने दुईटैको एरिया आउँछ कि आउँदैन? सो एल थाहा छ, यो यदि हामीले निकाल्न सक्यो भने हुन्छ कि हुँदैन? सो यो कति हुन्छ, कसरी निकाल्छ त? जस्तै मानौँ यदि फ्लो डेप्थ why दिएको छ, फ्लो डेप्थ why दिएको छ र हामीले के भनेको छ यो क्वेसन अनुसार यो एस भनेको भर्टिकल र एच भनेको होरिजेन्टल हो है त। एस भनेको हाम्रो के हुन्छ? Horizontal is to vertical, S is to one. जहिले पनि भर्टिकल वान मान्नुपर्छ है त, हामीले जहिले पनि भर्टिकल वान मान्नुपर्छ। अब यहाँ चाहिँ क्वेसन बिगारेको छ उसले, किन बिगारे हो? किनकि क्वेसनले भनेको छैन, वान is to S मात्रै भनिदियो। वान is to S भन्यो भने कि त उसले भनिदिनुपर्छ भर्टिकल is to horizontal. यदि भनेको छैन भने हामीले के बुझ्नुपर्छ? अगाडिको टर्म होरिजेन्टल पछाडिको टर्म भर्टिकल। सो यहाँ क्वेसनले के दियो? Horizontal one vertical S. So one is to S दिनुको अर्थ के गर्नु पर्यो? पछाडिको टर्मलाई वान बनाउनु पर्यो नि। सो वान बनाउन के गर्ने हो त? दुईतिर यसले भाग लगाउने हो कि होइन? सो के हुन्छ त हाम्रो? यसलाई खासमा गर्नुपर्ने हो भने one by S is to one गर्नुपर्ने हो। अब यो होरिजेन्टल is to vertical आयो, तर त्यो अनुसार यो मिल्दैन है त। सो यो क्वेसन बिग्रेको छ, यो एस is to one हुनुपर्ने है त। सो यसलाई तपाईँले चेन्ज गरेर के गरिदिनु? एस is to one गरिदिनु, horizontal is to vertical.
Same question आयो, सेम क्वेसन मात्र के भन्छ?
Same question दियो भने अप्सन मिलेको छैन कि? मिलेको छैन यो। अब सेम क्वेसन आइरहेको छ भने हामीले त अप्सन दिइरहेको छ नि, अप्सन दिइरहेको छ नि। सो अप्सन दिइरहेको छ भने वान बाई एस गर्नुहुन्छ भने मिल्दैन। सो यसलाई होरिजेन्टल, यसलाई हामीले के गर्नु पर्यो अब? यसलाई भर्टिकल is to horizontal मान्ने भनेको बाध्यता छ हामीलाई। यही क्वेसन आयो, क्वेसनमा इक्जाममै सोधियो भने अब हामीले यसलाई भर्टिकल मान्नुपर्छ होइन भने अप्सन मिल्दैन कि, यसलाई भर्टिकल मान्नु पऱ्यो बाध्यता होइन भने अप्सन मिल्दैन।
होइन। ल अब यो हेऱ्यो भने यसको मिनिङ के हो? एस is to 1 हो नि हो त, S horizontal is to 1 vertical हो नि हो त साइड स्लोपको मिनिङ। सो why भर्टिकलमा कति जान्छ त्यो? वाइ भर्टिकलमा कति हुन्छ यो? यो वाइ हो नि। सो यो कति हुन्छ? यसै हुन्छ कि हुँदैन? यदि यो वाइ हो भने यसै हुन्छ कि हुँदैन? यसको मिनिङ के हो? 1 भर्टिकलमा एस होरिजेन्टल हो कि होइन? साइड स्लोपको मिनिङ हो नि। सो why भर्टिकलमा कति हुन्छ त? एस why horizontal होइन? सो हाम्रो कति हुन्छ? एस why. So यो एस why आयो भने यो कति हुन्छ त हाम्रो? यसको पाइथागोरस मिनिङ गर्ने हो कि होइन? Y square plus S square Y square गर्ने हो नि, Y square plus S square square. So side slope आयो, इन्टु एल गऱ्यो भने के आउँछ? एरिया आउँछ कि आउँदैन? सो यसलाई अब के गरौँ? L Y common root under 1 plus square भयो भएन? Why common लियो भने इन्टु 2 गऱ्यो भने दुईतिरको भयो भएन? सो हाम्रो के आउँछ? 2 L Y 1 plus S square, 2 L Y square root of 1 plus square हुन्छ है त। सो अहिलेको लागि हामीसँग बाध्यता के छ त? वाइ हामीले यो जहिले पनि यसलाई 1लाई भर्टिकल र यसलाई हामीले होरिजेन्टल मान्नु पर्यो है त। तर थ्योरिटिकली जब हामी पढ्छौँ त्यसमा 1 is to S गऱ्यो भने 1 बाई एस is to 1 हामीले मान्नुपर्छ। अब अहिले अप्सन दिएको हुनाले यसलाई मिल्दोजुल्दो हाम्रो के भइदियो? यो 1 हो, यो एस है त। सिम्पल हेर्नु होला है त। अब 117मा फेरि इकोनोमिक्स अफ क्यानल लाइनिङ आइदियो। यो धेरै नै भेग गर्यो कि पहिले पनि मैले भनेर हटाइदिनु, अझै पनि राखिरहेको छु question. So economics of canal लाइनिङको लागि के गरेको छ? इकोनोमिक्स अफ क्यानल लाइनिङ भनेको त्यसको मिनिङ के हो? क्यानल बनाउ सोध्दैन, यो धेरै नै ठुलो, 10 मार्क्सको क्वेसन हो कि, धेरै ठुलो क्वेसन हो कि।
स्किप गरिदिनु। स्किप गरिदिनु सर।
यसको बेसिक कन्सेप्टमा के भनिदिएको छु हेर्नु, के गर यसको एन्सर मिल्दा पनि मिल्दैन के, 0.4 जति आउँछ मैले सोल्भ गर्दाखेरि के।
भन्दैन एन्सर।
बेसिक कन्सेप्ट मात्रै भनिदिरहेको छु, सुन्नु, बेसिक कन्सेप्ट भनिदिरहेको छु। बी बाई सीको मिनिङ के हो? बेनिफिट भनेको कस्टको मिनिङ के हो? क्यानल जुन छ त्यसको लाइनिङ गऱ्यो भने त्यसको कस्ट आउँछ कि आउँदैन? सो क्यानल लाइनिङमा कति कस्ट आयो त्यो उसको कस्ट भइदियो। जस्तै यहाँ कस्ट कति दिइरहेको छ? कस्ट अफ लाइनिङ 20 मिटर पर प्रति स्क्वायर मिटरको लागि 40 रुपियाँ उसको के हुन्छ? लाइनिङको कस्ट आयो। सो जति एरिया छ त्यसको लागि हामी के गर्छौँ? कस्ट निकालिदिन्छौँ, त्यो के हुन्छ? क्यानलको कस्ट। अब बेनिफिट भनेको के हो? क्यानलबाट दुईवटा बेनिफिट हुन्छ। एउटा भनेको लाइनिङ गरे पछाडि पानी सेभ हुन्छ कि हुँदैन? त्यो पानीलाई बेचेर कमायो, एउटा त्यो फाइदा भइदियो। र अर्को फाइदा के हुन्छ? क्यानललाई लाइनिङ गरे पछाडि उसको मेन्टेनेन्स कस्ट कम हुन्छ कि हुँदैन? सो मेन्टेनेन्स कस्टलाई जोगाएर हामी के गर्छौँ? दुईवटा फाइदा। सो दुईवटा फाइदा, एउटा पानी बेचेर फाइदा, अर्को मेन्टेनेन्स कस्ट जोगाएर फाइदा। र कस्ट भनेको के हुन्छ? उसको कस्ट। सो यहाँबाट हामी बी बाई सी रेसियो निकालेर बस्छौँ। अब हेर्नु, मेन्टेनेन्सबाट यति पैसा बच्चा छ, लाइनिङबाट पानी बेचेर यति पैसा आउँछ, यो भनेको बेनिफिट भइदियो, कस्ट भनेको यो भइदियो। त्यहाँबाट हामी बी बाई सी निकाल्छ है त। अब सोल्भ गरिराख्नु पर्दैन है त। यदि सोल्भ मन लाग्छ भने मलाई लाग्छ यो सोल्युसनमा हात लाग्छ है त, किनकि गर्न धेरै टाइम लाग्छ। त्यसरी बी बाई सी निकाल्छ, 10 मार्क्सको क्वेसन हो कि होइन, पोसिबल पनि छैन कि। ल अब 118मा के भन्छ त? यसको एन्सर सोल्भ गऱ्यो भने 0.4 जति आउँछ है त। मैले सोल्भ गर्दाखेरि 0.4 जति आएको थियो बी बाई सी, यहाँ कुनै पनि अप्सन मिलेको छैन। In a wide rectangular channel, normal depth is increased by 20%. Wide rectangular channel भन्थ्यो, wide channel. So wide channel भन्ने बित्तिकै R equal to Y हुन्छ कि हुँदैन? Wide भन्ने बित्तिकै R equal to Y सिधै, के भन्नु परेन। Discharge would increase by, so discharge कति पर्सेन्ट के भनिरहेको छ? वाइलाई यदि हामीले 20%ले इन्क्रिज गरेको छ भने डिस्चार्ज कति इन्क्रिज हुन्छ? सो why dash भनेको के हो त्यसो भए? 1.2 वाई भन्न खोजेको होइन, why dash भनेको 1.2 वाई हो नि। अब क्यू इक्वल टु हाम्रो के हुन्छ? 1 बाई एन आरको पावर 2/3 यसको पावर 1/2 होइन, 1 by N A sorry A. So 1 by N आरलाई Y राख्न सकिन्छ सकेन? Are equal to Y हुन्छ नि, आरको पावर 2/3 एसको पावर 1/2 र एरिया भनेको अब के हुन्छ? रेक्टेङ्गुलर भनेको हुनाले B Y, so B into Y. अब इकोनोमिकल भनेको बी वाइको रिलेसन इकोनोमिकल भन्ने छैन त हामीलाई, जस्ट रेक्टेङ्गुलर सेक्सन मात्रै भनिदियो। अब हामीले के गरेको छ? डेप्थमा मात्रै इन्क्रिज गरेको छ, बाँकी सबैलाई कन्स्ट्यान्ट राखेको छ। डेप्थ मात्रै इन्क्रिज गर्नु पर्छ, बाँकीलाई उसले कन्स्ट्यान्ट राखेको छ। सो डेप्थसँग कस्तो? 1 बाई एन यसको पावर 1/2 र बी सेम, why हाम्रो कति भइदियो? 2/3 प्लस 1 बाई भन, 2/3 प्लस 1 बाई भन। सो why कति आयो त? अब यसलाई अब कन्स्ट्यान्ट भनिदिउँ न, यसलाई कुनै एउटा कन्स्ट्यान्ट के भनिदिउँ, यसलाई के मैले भनिदिएँ, के भनिदिएँ? के इन्टु वाइको पावर 5/3 वाइ भन, वाइको फर्ममा के आयो हाम्रो? वाइको पावर 3। अब अर्को कन्डिसनमा के गरेको छ? वाइले 20% इन्क्रिज गरेको छ। सो वाइले 20% यो क्यू हो भने क्यू ड्यास कति हुन्छ त? क्यू ड्यास वाइले 20% इन्क्रिज गर्ने हो किन? सो के इन्टु वाइको फर्ममा कति गर्ने? 1.2 वाइ गर्ने हो किन? नयाँ क्यू ड्यास कति आयो? 20% इन्क्रिज गरिदिने, किन बाँकी सबैमा त चलाएको छैन नि, एन एस बीमा त चलाएको छैन, वाइ मात्रै चलायो। सो अब के भनेको छ? पर्सेन्टेज इन्क्रिज होइन, the discharge would increase. So discharge कति इन्क्रिज हुन्छ त? घटाइदिउँ, क्यू ड्यास माइनस क्यू होइन र, Q dash minus Q divide by Q होइन र। सो निकालिदिनु कति हुन्छ? सो क्यू ड्यास भनेको के हुन्छ? 1.2 को पावर 5/3, वाई वाई क्यान्सल भइहाल्छ, वाइमा के गर्नु परेन, -1। यो मलाई लाग्छ बुझ्नुहुन्न होला, यसलाई मैले डिटेलमै लेखेँ। कसरी गरेँ त? 1.2 वाइको पावर 5/3 माइनस वाइको पावर 5/3 डिभाइड बाई वाइको पावर 5/3 होइन र? के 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 क्यान्सल हुन्छ कि? के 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 माथि क्यान्सल हुन्छ यहाँ सबैको। So this minus this by this
sir, एउटा यो इन्क्रिजवाला डिस्चार्ज निकाल्नु भएको छ अनि एउटा ओरिजिनल डिस्चार्ज।
original हो, इन्क्रिज माइनस ओरिजिनल, ओरिजिनलको रेस्पेक्टमा कति?
डाइरेक्ट डिभाइड गरेर गर्नु मिल्दैन? डिभाइड गर्ने अनि समथिङ वानको पछाडि जुन पोइन्टमा आउँछ त्यही त हुन्छ नि।
डाइरेक्ट डिभाइड भन्नाले कस्तो?
चेन्ज भने
चेन्ज भनेको छ, चेन्जमा कहाँ डाइरेक्ट डिभाइड गर्नुहुन्छ? चेन्ज भनेको डिफरेन्स छैन र?
होइन सर, त्यो अब जस्तो डिभाइड गर्दा 1.36 आयो भने 0.36ले बढ्यो नि त, अनि 36 0.36 हुन्छ क्या एन्सर।
तपाईँले कसरी भन्नुभयो?
क्यु ड्यासको त्यो म्यानिङ्सको इक्वेसन लायो, वाइ हालेर, अनि क्युमा पनि म्यानिङ्सको इक्वेसन लायो वाइ हालेर।
यो लाग्यो, त्यो गर्दा पनि हुन्छ, त्यो पनि उयो त हो नि, त्यो पनि उयो के तपाईँले जुन भन्नुभयो यसमा अब माइनस इक्वेसन लगाइदिएपछि त्यही त हो नि होइन। सो यो गर्नु अब चेन्ज निकाल्ने तरिका हाम्रो अब जेनरली यसरी गर्छ, निकाल्नु कति हुन्छ? सो why why पनि क्यान्सल हुन्छ, 1.2 को पावर 5/3 माइनस 1
के कहाँको
सर, यसमा डाइरेक्ट
के भनेको क्यान्सल क्यान्सल हुन्छ के?
यो क्युबाट
गर्नु मिल्दैन र?
डाइरेक्ट कस्तो
डाइरेक्ट जस्तै अब त्यो वाइको ठाउँमा 1.2 वाइ गर्ने, सिधै त्यहीँ।
हुन्छ? जस्तै क्यू ड्यासको ठाउँमा मैले के गरेँ?
Q ड्यासको ठाउँमा के गरियो? सो यसरी हो के, के इन्टु वाइको पावर 5/3 इन्टु 1.2 को पावर 5/3 भन्यो हो। यसलाई त मैले क्यू लेख्न सकेँ कि सकिनँ? यसलाई त क्यू लेख्न सकियो नि, क्यू इन्टु 1.2 को पावर 5/3।
क्युको ठाउँमा निकाल्न मिल्छ, मिलिहाल्छ नि होइन?
क्यू ड्यास इक्वल टु अब यति आयो नि, क्यू ड्यास इक्वल टु आयो नि, अब निकालिदिनु त्यसो भए।
हो, त्यही त सिधै।
सो त्यो पनि भइगयो, जसरी गर्दा पनि भयो कि, बुझ्नु न मेन कसरी बुझ्नु भयो कि?
0.35।
अब जति आउँछ त्यति हुन्छ। यो अहिले आखिर तर डिफ्रेन्स निकाल्नुपर्छ। फेरि हामीले के गर्नुपर्छ? डिफ्रेन्स निकाल्नुपर्छ। सो डिफ्रेन्स निकाल्नु त कति हुन्छ? अब चेन्ज कतिले भयो कि? चेन्ज भनेको डिफ्रेन्स त हो नि। सो निकाल्नु कति हुन्छ डिफ्रेन्स? यो के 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 जुन भन्नु त्यो त क्यान्सल भइरहेको छ नि तलमाथि। अझै पनि हामीले गर्ने भनेको त्यही हो, Q dash minus Q divide by two त गर्नुपर्छ नि, क्यू ड्यास माइनस क्यू त गर्नु पऱ्यो नि। अनि यसलाई गर्दाखेरि के आउँछ त? क्यू ड्यासमा यो क्यू क्यूको क्यान्सल गरेर कति आउँछ त? 1.2 को पावर 5/3 माइनस 1 आउने हो कि, माइनस 1 गर्नु पऱ्यो नि। ल गर्नु कति आउँछ?
0.01।
अब जति आउँछ त्यति हुन्छ है त। सो जसरी पनि गर्नु, 20% इन्क्रिज हुँदाखेरि नयाँ डिस्चार्ज कतिले चेन्ज भइरहेछ निकाले हो कि। ल, the type of triangular section adopted when discharge in the channel is. So discharge कति हुँदाखेरि हामीले ट्रायङ्गुलर लाइन सेक्सन लिन्छौँ, 85 क्युमेक्स होइन र? 85 क्युमेक्ससम्मको लागि हामी ट्रायङ्गुलर लिन्छौँ, त्योभन्दा बढी भयो भने ट्रापेजोइडल लिन्छौँ है त। यो सेभेन्थ लेभल लाइसेन्समा, सेभेन्थ लेभल त्यसमा लोकसेवा सोधेको क्वेसन है त। इन साइफन फ्लुम, कुनै साइफन फ्लुम छ जसको लेन्थ कति दिइरहेछ? 100 मिटर लेन्थ दिइरहेछ, विड्थ र डेप्थ दिइरहेछ, विड्थ र डेप्थ दिइरहेछ। सो विड्थ र डेप्थ दिनुको अर्थ रेक्टेङ्गुलर सेक्सनको भइदियो, विड्थ र डेप्थ दिनुको अर्थ रेक्टेङ्गुलर सेक्सन भयो नि। डेन्सिटी पनि दिइरहेछ,
रेक्टेङ्गुलरको लागि चाहिँ कति हुन्छ अरे?
के को?
त्यो ट्रायङ्गुलर सेक्सनको जस्तो त्यो रेक्टेङ्गुलरको लागि चाहिँ कति हुन्छ?
लाइन सेक्सन रेक्टेङ्गुलर एक्जिस्ट गर्दैन। लाइन सेक्सन कि त ट्रायङ्गुलर हुनु पऱ्यो कि त ट्रापेजोइडल हुनु पऱ्यो। लाइन सेक्सन रेक्टेङ्गुलर एक्जिस्ट गर्दैन। लाइन सेक्सन दुईटा मात्रै हो, लेस देन 85 क्युमेक्स भने ट्रायङ्गुलर, त्योभन्दा बढी हो भने ट्रापेजोइडल, रेक्टेङ्गुलर एक्जिस्ट गर्दैन है त। ल यो बी र डी हामीलाई दियो, डेन्सिटी पनि दिइरहेछ, एन पनि दिइरहेछ, के निकाल्न भनेको छ? Head loss. So head लसको फर्मुला के हुन्छ? S equal to H by L होइन र? म्यानिङ्सबाट यही आउने हो नि। S equal to N square V square L by आरको power 4/3 होइन र? एच कसरी निकाल्छ हामीले? N square V square L by आरको power 4/3 गर्ने होइन? यो कसरी आएको त? यो फर्मुलाबाट आएको। अब यो याद गर्नु होला, फ्लुइडमा पढ्नु भएन र हेड लसमा पढ्नु भएन र हाइड्रोलिक्समा। सो कसरी आएको त? भी इक्वल टु के फर्मुला हाम्रो 1 बाई एन आरको पावर 2/3 यसको पावर 1/2 होइन र? यसको ठाउँमा हामी के एचएफ बाई राख्न सकियो। सो अब स्क्वायर रुटमा भएको हुनाले यसलाई मल्टिप्लाई गरिदिनु, एन स्क्वायर भी स्क्वायर आरको पावर 4/3 र यसको ठाउँमा एचएफ बाई एल राख्न सकियो है त। यो एन यता गयो भी गऱ्यो र स्क्वायरिङ गरिदियो, एन स्क्वायर भी स्क्वायर 2 को पावर 4/3 आरको पावर 4/3 र यहाँ रुट छैन हट्यो। सो एचएफ भ्यालु के आयो त? N square V square L by आरको power by यही हो किन? सो राखिदिनु, निकालिदिनु। अब यसमा के के गिभन छ के छैन।
सर, यो च्यानल सेक्सनको ठ्याक्कै 85 भयो भने पनि ट्रायङ्गुलर नै हुन्छ कि ठ्याक्कै 85 डिस्चार्ज भयो
अप टु 85 भनिन्छ के, up to 85, up to 85। So हो त्यही अप टु 85 भनेकै हो नि, smaller than equal to 85 cumecs triangular.
85 नै भयो भने चाहिँ ठ्याक्कै 85।
Up to 85 को मिनिङ 85 सही छ नि। अप टु 85 को मिनिङ के हो? 85 पनि त्यसमा इन्क्लुड गर्ने हो कि, र त्यस पछाडि मोर देन 85 भनिन्छ। सो राख्ने कति आउँछ? अब जति आउँछ त्यति हुन्छ।
कतिवटा न्युमेरिकल्स आउँछ सर यो बुकबाट?
दुई मार्क्सको दुईवटा तल सोधिरहेको हुन्छ नि, दुईवटादेखि तिनवटा, 8 मार्क्सको लगभग सोधिरहेको छ कि होइन?
न्युमेरिकल्स मात्रै?
होइन, टोटल 10 मार्क्स हो, 8देखि अब एकपल्ट बढी पनि सोधिरहेको त्यो भयो हुँदैन, 8देखि लगभग 10 मार्क्सको सोधिरहेको हुन्छ कि।
लगभग 10
बढी
बढी न्युमेरिकलै सोध्छ, न्युमेरिकल बढी होइन टिकटक हो, तर कुनै सेक्सनमा के कुनै सेक्सनमा के त्यो थाहा हुँदैन कि कसको बेलामा कस्तो आइदियो कि।
न्युमेरिकलै सोध्छु बढी।
ल यो कति आयो भन्नु त? ल 87 आयो। एन दिइरहेछ, भी दिइरहेछ, एल दिइरहेछ, आर चाहिँ निकाल्नु पऱ्यो। Are equal के गर्नु पऱ्यो? ए बाई पी गर्नु पऱ्यो नि। Are equal कसरी कति हुन्छ? ए बाई पी। ए भनेको के हुन्छ? 10 इन्टु 2 र पी भनेको के हुन्छ? 10 प्लस 2 इन्टु 2 होइन, BD by B plus 2D। So हाम्रो आर आइदियो। अब आरको भ्यालु यो राख्ने, एनको भ्यालु दिइरहेछ, भी दिइरहेछ, एल दिइरहेछ, निकालिदिनु। सो कति आउँछ? 87 mm होइन, 87 mm।
804 आउँछ।
ल 87 mm आउँछ। त्यसो मिटरमा आउँछ, त्यसलाई एमएममा बनाउनुपर्छ है त। फेरि त्यो त मिटरमा आउने हो नि, यो त मिटरमा आउने होइन र, यसलाई हामीले के गर्नुपर्छ? एमएममा बनाउनुपर्छ
सर, त्यो S equal to HF by L त्यो फर्मुलै हो।
हो नि। यो त सिम्पल हाइड्रोलिक्स फर्मुला हो नि। लङ्गिट्युडनल स्लोप कसरी निकाल्नु भन्नु त? जस्तै यो पोइन्ट हो भने यहाँ हाम्रो हेड यो हुन्थेन, प्लट गर्दाखेरि ठ्याक्कै टिएल प्लट गर्नु त यो एचएफ हुन्थ्यो नि त, टिएल प्लट गर्नु त यो हाम्रो बेड हुन्थ्यो भने यस्तो आउँथेन र हेडलस एचएफ। अब यसको तल भी स्क्वायर बाई 2 जी, यसको तल पी बाई गामा सबै हुन्थ्यो नि, अब त्यो लेखिराख्नु परेन। सो यसको मिनिङ के हो? स्लोप हो होइन? स्लोप भनेको के हो? एस भनेको स्लोप भनेको के हो? भर्टिकल बाई होरिजेन्टल गर्ने के होइन? स्लोपको मिनिङ के हो? भर्टिकल बाई होरिजेन्टल हो के? सो भर्टिकल भनेको एचएफ र होरिजेन्टल भनेको लेन्थ हो के हेर्नु त, जुन लेन्थ हामी कन्सिडर गरेका छौँ। सो त्यहाँबाट S equal to HF by L आएको के, HF by L. Vertical slope भनेको के हो? टेन थिटा भनेको भर्टिकल बाई होरिजेन्टल होइन र? So this is HF vertical र लेन्थ भनेको होरिजेन्टल, त्यहाँबाट S equal to HF by L आएको है त।
सर, यो सर।
सर, त्यो 119 119मा सर, यो ट्रायङ्गलको ग्रेटर देन 85 भनेपछि सर, यो ट्रापिजोइडलको कति हुन्छ सर?
ट्रापेजोइडलको मोर देन 85 क्युमेक्स,
Okay sir.
Triangle यो भइदियो र मोर देन 85 भनेको ट्रापेजोइडल है त।
यो 0.098 meter आउँछ नि सर, होइन 120को?
म खोइ गर्नु त है, क्यालकुलेसन गर्नु त।
त्यही ठिक छ।
0.015 N square V square into 100 divide by, अब आर कति आउँछ? 1.4 2 को पावर 4/3। यो कति आयो मिटरमा?
0.087 meter. So हजारले मल्टिप्लाई गरेर भने 87 mm आउँछ है त, 87 mm आउँछ। के को रेक्टेङ्गुलर बी र डी दिनु अथवा साइड स्लोप दिएको छैन भने रेक्टेङ्गुलर भयो नि।
सर अनि यो S by 1/2 छ नि, एस 1/2 छ नि, त्यसमा S equal to 1/2 छ यता होइन, V equal to 1 by R by 2 by 3 S 1/2 छ नि।
कहाँनिर यसको पावर भन्नु न, पावर 1/2।
पावरमा अनि त्यसको पावरमा चाहिँ 1/2 हुँदैन, एचएफ बाई एल।
स्क्वायरिङ गरेको छु के हेर्नु,
ए
त्यही भएर भी स्क्वायर यो N square R power 4/3 L square हटायो कि। एन्सर 87 mm आएको हो।
हो सर, हो।
त्यो सक्यो सर, त्यो
त्यो पास क्या अब 7.3 7.3 7.4 कति टाइम भयो? हुन्छ पढौँ पढौँ है, धेरै बाँकी छ नि। कहाँ 7 बजे नै यति गरौँ भन्नुहुन्छ? 7:45सम्म त टाइमै हो नि तपाईँहरूको, 50सम्म पुगौँ न, हेरौँ कतिसम्म पुग्न सकिन्छ।
बढी छ सर।
त्यो गफ गर्नुभन्दा गरौँ के कहाँसम्म पुगिरहेछ। Canal intake is preferred in. So canal intake भनेको जहाँ हामी हेडवर्क्स बनाउँछौँ त्यो बनाउने होइन। हेडवर्क्सको लागि राम्रो लोकेसन भनेको कुन हो? Trough stage. So trough स्टेजमा हामी के गर्छौँ? क्यानल इन्टेक दिन्छौँ। हेडवर्क्सको लागि लोकेसन भनेको ट्रफ स्टेज होइन, प्र्याक्टिकल पोसिबल हुने। सो जहाँ हामी हेडवर्क्स बनाउँछौँ त्यही इन्टेक दिने हो नि। सो के हुन्छ? Trough stage. Fish ladder is provided on the side of fish ladder हामी के गर्छौँ जनरली कहाँ दिन्छौँ त? डिभाइडरको साइडमा दिने हो कि? त्यही भएर त डिभाइडरले के गर्छ? वान साइड अफ फिस ल्याडरको पनि काम दिन्छ कि। फिगर पनि बनाउँदाखेरि हामी हेर्नु त ठ्याक्कै फिस ल्याडरले डिभाइडर टाँसेर बनायो किन, सस्तोमा बनाउन सक्यो कि। डिभाइडरको एकातिरको वालले के गर्छ? फिस ल्याडरको काम दिन्छ होइन। सो जहिले पनि हामी के गर्छौँ? डिभाइडरको साइडमा हामी के गर्छौँ? फिस ल्याडरको के गर्छौँ? डिजाइन गर्छौँ। The depth of crest of undersluice below the crest of head. So head रेगुलेटरबाट अन्डरस्लुसको crest कति हुनुपर्छ त? सो डिजाइन प्रिन्सिपल हो। वेयरको क्रेस्टबाट अन्डरस्लुसको क्रेस्ट 1 देखि 1.5 मिटर र हेड रेगुलेटरबाट अन्डरस्लुसको क्रेस्ट कति हुनुपर्छ त? 1.2 मिटर हुन्छ है त। डिजाइन कन्सिडरेसन हो। हेड रेगुलेटर र वेयरको क्रेस्टमा कतिको हेड रेगुलेटर हाम्रो वेयर होइन, हेड रेगुलेटर र अन्डरस्लुसको क्रेस्टमा कति हुन्छ त? 1.2 मिटर के हुन्छ फरक हुन्छ। ठिक छ, डिजाइन कन्सिडरेसन है त। वेयरको र अन्डरस्लुसको 1 देखि 1.5 मिटर र अन्डरस्लुसको र हेड रेगुलेटर कति हुन्छ? 1.2 मिटर हुन्छ है त। सम्झिनु होला।
लेख्दिनु छैन।
सर एकचोटि फिगर पनि बनाएको छैन।
फिगर नबनाउनु भन्नु, फिगर भनेको फेरि 3 डाइमेन्सन बनाउनुपर्छ, हेड बनाउनुपर्छ। याद गर्नु पऱ्यो नि तपाईँहरूलाई।
सर त्यो साइडमा लेखिदिनु।
थ्योरीमा लेखिदिरहेको छ है त, फिगरको लागि नभन्नु है त।
भ्यालु मात्रै लेखेर
भ्यालु लेखेपछि सम्झिन तपाईँलाई सजिलो नि। So difference or crest of undersluice, crest of undersluice is 1 to 1.5 meter. पछि तपाईँ डिटेलमा पढ्नुहुन्छ त्यो बेला पढ्नु लागि, अहिले फिगर बनाउनु थाल्यो फेरि 1 to 1.5 meter below weir crest, एउटा यो सम्झिनु पऱ्यो होइन। वेयरको क्रेस्टभन्दा अन्डरस्लुसको क्रेस्ट कति हुन्छ र अर्को यो क्रेस्ट अफ जुन स्काउरिङ स्लुस छ, स्काउरिङ स्लुस भनेको अन्डरस्लुस हो। सो स्काउरिङ स्लुसको क्रेस्ट हेड रेगुलेटरभन्दा कति तल हुन्छ त? So crest of undersluice is 1.2 meter below head regulator. अब यिनीहरूको लोकेसन फरक फरक हुन्छ, यिनीहरूको लोकेसन के हुन्छ? फरक फरक। किन? हेड रेगुलेटर भनेको यहाँ आउने हो, हेड रेगुलेटर त यहाँ आउने हो नि, र वेयर भनेको यहाँ आउने हो होइन। सो यसको क्रेस्ट र यसको क्रेस्ट दुइटैको फरक हुन्छ। सो यसको क्रेस्ट 1 देखि 1.5 मिटर तल सम्झिनु र हेड रेगुलेटरभन्दा कति हुन्छ त? 1.2 मिटर के हुन्छ तल हुन्छ। यो डाटा सम्झिनु है त, एमसीक्यू लाइन त्यही छैन, डिटेलमा पछि हो भने पछि पढौँला है। Which of the following is not component of headworks? यो मध्ये कुन हेडवर्क्सको कम्पोनेन्ट होइन? सो यो मध्ये कुन हेडवर्क्स छैन? सो इन्टेक हो, क्यानल लाइनिङ होइन,
क्यानल लाइनिङ
क्यानल लाइनिङ होइन। हुन त स्पिलवेलाई पनि हेडवर्क्सको कम्पोनेन्ट भन्दैन नि, स्पिलवे फरक हो नि, तर स्पिलवे भनेको ड्याम बडीमै बनाएको हुनाले के त्यो पनि लिन सकिन्छ। तर यो क्यानल र यो दुइटै होइन, सो मिलेन के।
यो वाटर
बरु which of the following is component भनेको हुन्थ्यो कि इन्टेक लिन सजिलो।
ए वाटर
is भनेको भयो नि इन्टेक स्ट्रक्चर हुन्थ्यो।
सर डिस्ट्रिब्युसन पनि होइन।
वाटर डिस्ट्रिब्युसन भनेको त क्यानल नेटवर्क हुन्थ्यो नि, वाटर डिस्ट्रिब्युसन त क्यानल नेटवर्क होइन र, this is canal network.
त्यही त्यही भयो।
र यो क्यानल लाइनिङ भनेको त झन् मिल्दै मिलेन। सो यो दुइटै मिलेन कि ए र सीलाई के लिन सक्यो भने बी र डी मिलेन। बरु यो क्वेसनमा के हुन्छ नि, which of the following is component भइदियो भने यसको आन्सर फेरि इन्टेक हुन्थ्यो, किनकि स्पिलवे भनेको पनि खासमा कम्पोनेन्ट अफ हेडवर्क्स होइन नि, स्पिलवे फरक डिजाइन गरिन्छ नि। सो यो फेरि मिलेन है त क्वेसन। यदि कम्पोनेन्ट भनेको भए इन्टेक हुन्थ्यो, not a component भनेको हुनाले यो पनि होइन, यो पनि होइन। क्यानल नेटवर्क भनेको त क्यानल हो नि, क्यानल लाइनिङ भनेको क्यानल नेटवर्कको माथि गर्ने हो नि। सो यो अब क्वेसन मिलेन है त।
Not suitable
अहिलेको केसमा प्रायोरिटी कसलाई दिने सर?
अहिलेको केसमा अब प्रायोरिटी सी बी होइन, अब भन्नु त कसरी डिलाई भन्यो भने क्यानल नेटवर्ककै माथि क्यानल लाइन गर्ने हो, त्यो दुइटै सँगै बनाउने हो नि, क्यानल बनाएर त्यसको माथि लाइन गर्ने होइन र।
डीलाई
त्यसमा पैसा साटेर।
सो अहिलेको लागि अब बी र डी दुइटै हुनुपर्ने, जुन लागि पनि यो मोर प्रायोरिटी लेस प्रायोरिटी भन्ने मिलेन कि, यो मिलेन कि, किनकि क्यानल बनाएर त्यसको माथि लाइन गर्ने हो नि।
सर इक्जाम आइदियो भने
इक्जाममा आउँदैन यो, किनकि मलाई उहाँले टाइपिङ गर्दाखेरि के मिस्टेक गर्नुभयो होला कि, किनकि भयो होला कि। अब इक्जाममा आइदियो भने कुनै लाउनु अब कुन मोर इम्पोर्टेन्ट भन्ने कि यसलाई। तर यो खासमा नि यो क्यानल लाइनिङको ठाउँमा अरू केही भन्न खोजा होला कि, यसको आन्सर गुगलतिर मलाई लाग्छ हेर्दाखेरि डी नै हो कि जस्तो लाग्छ कि मलाई। गुगलतिर किन क्यानल लाइनिङको ठाउँमा अरू केही अप्सन थियो जस्तो लाग्यो कि, अप्सन मिलेको छैन कि कुनमा
अनलाइनमा बिना अप्सन देखाएको छ सर, अनलाइनमा बिना अप्सन देखाएको छ सर, क्यानल लाइनिङ नै देखाएको।
क्यानल लाइन देखायो भने डीमा अरू केही अप्सन हुनुपर्ने हो कि त्यसमा। वाटर डिस्ट्रिब्युसन भनेको क्यानल नेटवर्क हो नि, मिलेन कि यो क्वेसन मिलेन है त। त्यो अनलाइनको छोडिदिनु, त्यो गुगलमा गर्नु न एकपल्ट के आइरहेको छ। अगाडि बढ्नु, यस्तो सानो कुरामा झुकिनु भएन कि मिस्टेक छ त। एङ्गल बिट्विन हेड रेगुलेटर र water for smooth intake, so smooth इन्टेकको लागि कति हुन्छ त? 110 डिग्री होइन, प्रिफर एङ्गल 90 देखि 110 र स्मुथ इन्टेकको लागि कति हुन्छ त? 110 है त। सो कति हुन्छ? 110।
110।
90 डिग्री के भन्नुभयो सर?
कुनको
90 डिग्रीको।
Preferred angle, angle between head regulator water and weir भन्न खोजेको के वेयर हो। प्रिफर्ड एङ्गल 90 देखि 110 डिग्री रेन्ज हो। तर स्मुथ इन्ट्रीको लागि के हुन्छ त? 110 डिग्री राम्रो मानिन्छ। स्मुथ इन्ट्रीको लागि 110 डिग्री। सो हेड रेगुलेटर र वेयर बिचमा 90 देखि 110 बनाउन सकियो, तर वाटरको स्मुथ इन्ट्री गराउनको लागि 110 डिग्री राम्रो है त। सुदूरपश्चिम होइन लुम्बिनीमा सोधेको छ त्यति बेला। त्यस पछाडि which of the following statement is incorrect, यो कुन रङ स्टेटमेन्ट भनेको छ है त, कुन स्टेटमेन्ट रङ हो। सो हेरौँ, seepage loss is very high in black cotton soil, यही मिलेन, यही रङ भइदियो। किन? ब्ल्याक कटनमा सिपेज हुँदैन, एब्जर्प्सन बढी हुन्छ। ब्ल्याक कटनले के गर्छ? पानी सोख्छ, फुल्छ, भोल्युम एक्सपान्ड गर्ने। सो सिपेज त्यसले हुन दिँदैन नि। Seepage loss is low in black cotton soil. सबभन्दा लो कुन आउँछ सिपेज लस? ब्ल्याक कटन सोइलमा। किन? त्यसले पानी सिपेज तल जानै दिँदैन नि, सबै सोखेर राखिदिन्छ होइन। सो सिपेज लसमा के हुन्छ? लो हुन्छ, यो मिलेन। त्यस पछाडि seepage through new canal is more, यो मिल्यो, ट्रु हो। नयाँ क्यानलमा बढी हुन्छ कि हुँदैन? किनकि फ्रेसली बनाएको हुन्छ होइन, त्यसमा भोइडहरू बढी हुन्छ, नयाँ क्यानल बढी हुन्छ। The more the silt the lesser are the loss, यो पनि ट्रु स्टेटमेन्ट हो। सिल्ट बढी भयो भने के हुन्छ? सिल्टहरू गएर भोइडहरूमा बसेर के हुन्छ? सिपेज लस कम गराउँछ गराउँदैन? सो यो पनि के ट्रु स्टेटमेन्ट हो। र अर्को मोर the velocity lesser, ठिक छ। भेलोसिटी बढी भयो भने वाटरको कन्ट्याक्ट सर्फेससँग कम हुन्छ कि हुँदैन? जति भेलोसिटी कम भयो त्यति बढी सिपेज लस हुने होइन, किनकि धेरै बेरसम्म टाँसेर बस्छ नि। सो भेलोसिटी बढी भयो भने सिपेज लस हाम्रो के हुन्छ? कम हुन्छ। सो यो पनि ट्रु स्टेटमेन्ट हो। सो ए के हुन्छ रङ स्टेटमेन्ट। किन? किनकि सिपेज लसमा सबभन्दा ब्ल्याक कटन सोइलमा सिपेज लस के हुन्छ? लो हुन्छ, यसमा अब्जर्प्सन बढी हुन्छ। 6 को ए भयो है त। Which of the following factor do not affect, यो मध्ये कुनले वाटर केलाई सिपेजलाई एफेक्ट गर्दैन भन्नु त? यो मध्ये कुनले सिपेजलाई एफेक्ट गर्दैन?
Wind velocity.
Wind velocity, of course. Wind velocity भनेको बाहिर सर्फेसमा हुने होइन र, होइन? अब ग्राउन्ड वाटर टेबलले गरिहाल्छ, वाटर टेबल धेरै तल जाने सिपेज बढी हुन्छ कि हुँदैन? पोरोसिटी साइज कति छ पोरको त्यसले पनि गर्छ। फिजिकल प्रोपर्टिज अफ क्यानल, क्यानलको फिजिकल प्रोपर्टीले पनि गर्छ। क्यानलको यदि राम्रो छैन, क्यानलको कन्डिसन राम्रो छैन भने सिपेज बढी हुन्छ कि हुँदैन? सो विन्ड भेलोसिटीले गर्दैन, विन्ड भेलोसिटीले इभापोरेसनलाई गराउँछ। विन्ड भेलोसिटीले के गराउँछ त? इभापोरेसनलाई गराउँछ। सो डी के हुन्छ यसको करेक्ट आन्सर। अब यसमा के भन्यो? According to Blix creep theory, Blix creep theory अनुसार पर्कोलेटिङ वाटर कसरी फलो हुन्छ त? ब्लिक्सले के भनेको छ? सिपेज गरेको पानी फाउन्डेसनसँग टाँसेर क्रिप हुँदै हुँदै बाहिर निस्किने हो कि? बेस फाउन्डेसनसँग टाँसेर जहिले पनि के हुन्छ? घस्रिँदै घस्रिँदै के हुन्छ? बाहिर निस्किन्छ। So according to Blix creep theory, percolating water follows the outline of the base foundation of structure. के हुन्छ? Follow the outline of base foundation of structure. So के हुन्छ त? सी। स्ट्रक्चर भनेको ड्याम, वेयर जे पनि हुनसक्छ है त। सो जहिले पनि के हुन्छ? फाउन्डेसनको आउटलाइनसँग टाँसेर के हुन्छ? मुभ गर्दै गर्दै के हुन्छ? अगाडि बढ्छ। त्यसलाई हामी क्रिप भन्छौँ है त। क्रिप भनेको घस्रिनु, घस्रिँदै घस्रिँदै बाहिर निस्किन्छ, ठिक छ। सो के हुन्छ त? सी भयो त्यसको आन्सर। ब्लिक्सले भनेको मेन कन्सेप्ट त्यही हो है त। अब नाइनमा के भन्छ? Blix theory assumes. So Blix थ्योरीले के गरेको छ? ब्लिक्स थ्योरीले होरिजेन्टल र भर्टिकल क्रिपलाई इक्वल वेटेज दिएको छ। समस्या सुन्नु होला है त, जसको लागि नयाँ हो। ब्लिक्सले के भनेको छ? पानी भर्टिकली मुभ गरे पनि होरिजेन्टली मुभ गरे पनि उसले इनर्जी सेम रिड्युस गर्छ, त्यही भएर उसले होरिजेन्टल र भर्टिकललाई इक्वल वेटेज दिएको छ। लेन्सले के गर्यो? होइन, भर्टिकली जब अपर मुभ हुन्छ नि त्यसले धेरै इनर्जी घटाउँछ, त्यही भएर उसले के गरेको छ? भर्टिकललाई 3 टाइम्स मोर इफेक्टिभ भनेर भनेको छ। सुन्नु है त डिफरेन्स, यो चाहिन्छ है त। ब्लिक्सले के भनेको छ? होरिजेन्टल र भर्टिकललाई इक्वल वेटेज दिएको छ, क्रिपले निकाल्दाखेरि उसले इक्वल वेटेज फ्याक्टर दिएको छ। तर लेन्सले के भनिदियो? Vertical is 3 times more effective than horizontal, त्यही भएर उसले के गर्यो? भर्टिकलको वेटेज फ्याक्टर 1 दिएको छ र होरिजेन्टलको वेटेज फ्याक्टर 1/3 दिएको छ। होरिजेन्टलको वेटेज फ्याक्टर कति दिएको छ लेन्सले? 1/3। त त्यही क्रिपले निकाल्ने तरिका त्यही हो। सो ब्लिक्सको लिमिटेसन पनि त्यही भयो। ब्लिक्सले के भनिदियो? Equal weightage to horizontal and vertical. So ब्लिक्सले के गरेको छ? Equal weightage to horizontal and vertical. तर लेन्सले के भनिदियो? Vertical is more effective than horizontal. कतिले मोर इफेक्टिभ छ? 3 टाइम्स मोर इफेक्टिभ। त्यही भएर भर्टिकलको वेटेज फ्याक्टर 1 दियो र होरिजेन्टलको वेटेज फ्याक्टर कति दिएको छ? 1/3 दिएको छ है त। अहिले क्रिपले निकाल्दाखेरि त्यो युज हुन्छ है त। त्यस पछाडि के भनिदियो? Blix creep length, Blix creep length निकाल्न भनेको छ। Calculate Blix creep length in hydraulic structure with upstream sheet pile depth 5 meter, यो कुनै स्ट्रक्चर भइदियो 44 meter, down stream sheet pile 8 meter। ल यसरी यो 5 मिटर डेप्थको भइदियो, यो 8 मिटर डेप्थको भइदियो र होरिजेन्टल लेन्थ कति छ दुईटामा? यो बिचको 54 मिटर होइन र। अब यहाँ कुनै हाइड्रोलिक स्ट्रक्चर छ। सो ब्लिक्सले के भनेको छ? सिपेज गरेको पानी क्रिप हुँदै हुँदै निस्किने कि यसरी यसरी निस्किने नि फाउन्डेसनसँग टाँसेर, र क्रिप हुँदाखेरि जुन लेन्थ ट्राभल गर्छ त्यसलाई के भनिन्छ? Creep length. So निकालिदिनु क्रिप लेन्थ कति हुन्छ? सो ब्लिक्स क्रिप लेन्थ कति हुन्छ त? कति लेन्थले ट्राभल गर्यो? सो हेर्नु त उसले के गर्यो? 5 मिटर तल गयो, 5 मिटर माथि गयो गएन। सो 5 इन्टु 2 प्लस के भयो? 54 मिटर होरिजेन्टल गएको छ कि छैन? प्लस 54 प्लस त्यस पछाडि के भयो? 8 मिटर तल 8 मिटर माथि गयो गएन, प्लस 8 इन्टु 2। सो कति आउँछ यो? 80 मिटर आयो। ल सो यो के भइदियो? ब्लिक्सको क्रिप लेन्थ। किन? किनकि उसले होरिजेन्टल र भर्टिकल सेम लेन्थ वेटेज दिएको छ नि। सो ब्लिक्स अनुसार भन्यो भने कति हुन्छ त्यसको आन्सर? 80 मिटर भइदियो। सो ब्लिक्स अनुसार 80
इन्टु 3 गर्नु सर यसमा।
इन्टु 3। अब लु एकछिन
सर, एकचोटि अझ भनिदिनु न सर।
हो, ब्लिक्स थ्योरी त्यति सजिलो छैन नि, यो ब्लिक्स लेन्स मात्रै 2 घन्टा लाग्यो नि लेक्चर होइन। र सुन्नु, ब्लिक्स थ्योरीले के भनेको छ? सिपेज गरेको पानी फाउन्डेसनसँग टाँसेर घस्रिँदै घस्रिँदै बाहिर निस्किन्छ, घस्रिँदाखेरि जो लेन्थ ट्राभल गर्छ त्यो भनेको उसको क्रिप लेन्थ हो। सो यहाँबाट कुनै पानी सिपेज गर्छ भने त्यो पानी कसरी मुभ हुन्छ? यसरी मुभ गरेको होइन, यसरी, किनकि यो त पाइलो नि, सिप पाइलो नि, यो सिप पाइलो भने कसरी मुभ गर्छ त? सिप पाइलसँग टाँसेर यसरी मुभ गर्छ, यसरी मुभ गर्छ। सो कति डिस्टेन्स मुभ गर्यो उसले? सुरुमा 5 मिटर तल गयो, त्यसपछि 5 मिटर माथि गयो, 5 इन्टु 2, त्यसपछि 54 मिटर होरिजेन्टल गयो, फेरि 5 मिटर तल 8 मिटर तल आयो, 8 मिटर माथि गयो। सो कति भयो? 5 into 2 plus 54 plus 8 into 2 गर्दा 80 मिटर। सो यसरी ब्लिक्सको क्रिप लेन्थ आयो। तर लेन्सले के भनेको छ? पानी त क्रिप नै हुन्छ, तर Horizontal is 3 times more effective. So उसले के गरेको छ? भर्टिकलको क्रिप लेन्थ 1 दिएको छ वेटेज फ्याक्टर, र होरिजेन्टलको वेटेज फ्याक्टर कति दिएको छ? 1/3। सो होरिजेन्टललाई 3 भाग गरिदिने, त्यति हो। भर्टिकललाई जस्तो त्यस्तै, किनकि भर्टिकलको 1 भनिदियो, होरिजेन्टललाई के गरिदिने? 3 भाग गरिदिने। सो यसमा लेन्स क्रिप लेन्थ कति हुन्छ? लेन्स क्रिप लेन्थ भन्यो भने कति हुन्छ त? 5 इन्टु 2, किनकि 5 तल गयो 5 माथि गयो, 5 तल गयो 5, र भर्टिकल 1 भनेको छ, प्लस होरिजेन्टललाई 1/3 भनेको छ कि छैन? सो कति हुन्छ? 54/3 भयो भन, किनकि 1/3 को फ्याक्टर दिएको छ नि होरिजेन्टललाई, प्लस 8 इन्टु 2, 8 इन्टु 2 कति आउँछ यो? जति आउँछ त्यति 44 आउँछ होइन? सो 44। सो लेन्स भनेको 44 हुन्थ्यो, ब्लिक्स भनेको कति भयो? ब्लिक्स भनेको हुनाले यति भयो। यति बुझ्नु, ब्लिक्सले के भनेको छ? सिपेज गरेको पानी घस्रिँदै घस्रिँदै निस्कि बाहिर जान्छ, यसरी मुभ गर्छ, घस्रिँदाखेरि जुन लेन्थ ट्राभल गर्यो त्यो भनेको क्रिप लेन्थ हो। सो हेर्नु त, 5 तल आयो 5 माथि गयो, 54 होरिजेन्टल गयो, 8 तल आयो 8 माथि गयो, सो टोटल भइदियो। लेन्सको पनि कन्सेप्ट त्यही, तल आयो माथि गयो, होरिजेन्टल गयो, तल आयो माथि गयो। तर उसले के गरिदियो? लेन्थ निकाल्दाखेरि भर्टिकलको वेटेज फ्याक्टर भनिदियो, सो 5 तल 5 माथि, र होरिजेन्टलमा 54 भनेको के भयो? 54/3 गरिदिने, किनकि उसले वेटेज फ्याक्टर नै 1/3 दिएको छ है त। सो यसरी हामी के गर्छौँ अहिलेको लागि 80 मिटर एन्सर भयो है त।
बढी इकोनोमिक हुने भयो सर, इकोनोमिक हुने भयो।
बढी होइन, बढी इकोनोमिक भन्न मिलेन, किन? किनकि सेफ्टी जब चेक गर्छौँ नि त्यो बेला सीको भ्यालु यसको फेरि फरक छ। सो ब्लिक्स र लेन्स दुईटैबाट हामी ठ्याक्कै भन्न सक्दैनौँ कि सीको भ्यालु फेरि फरक छ, सीले गभर्न गर्ने हो नि त। यसले 15सम्म सी एलाउ गरेको छ ब्लिक्सले, त्यसले 8 मात्रै एलाउ गरेको छ होइन। सो त्यही भएर सीको भ्यालु फरक छ, ठ्याक्कै भन्न मिल्दैन कि। भन्नु
बिचमा सिपाइदियो भने के हुन्छ?
बिचमा आयो भने फेरि अर्को थपिदिनु। जस्तै यही क्वेसनमा के भइदियो, यो 5, यो 8 र यहाँ मैले अर्को 6 को राखिदिएँ ल बिचमा, र यो भनेको 27 होरिजेन्टल र यो 27, टोटल 54 नै होइन, टोटल कति भयो? 54 आयो होइन। बिचमा आउन सक्छ नि, दुईटा पनि हुनसक्छ। सो अब क्रिप लेन्थ भनेको के हो? 5 तल 5 माथि, 27 होरिजेन्टल, 6 तल 6 माथि, 27 होरिजेन्टल, 8 तल 8 माथि, यो होइन र। सो निकालिदिनु लेन्थ कति हुन्छ? ब्लिक्स क्रिप लेन्थ कति भयो? 5 तल 5 माथि 5 इन्टु 2, 27 होरिजेन्टल, 6 तल 6 माथि 2, 27 होरिजेन्टल, 8 तल 8 माथि, अब जति आउँछ त्यति भयो। बिचमा अर्को सिट आउँछ फेरि त्यो गरिदिनु के
सर यसमा
लेसीको त्यो 15 by 54/3 छ नि, त्यो कसरी भयो?
लेन्स, लेसी होइन लेन्स, त्यो लेन्सले कसरी मैले भनेको होइन, त्यो लेन्सले भनेको छ होरिजेन्टललाई 3ले भाग गर, किनकि होरिजेन्टल 3 टाइम्स लेस इफेक्टिभ भएको हुनाले होरिजेन्टल लेन्थलाई 3 टाइम्स भाग गर्न भनेको छ कि। सो यो ब्लिक्स भनेको हुनाले भइदियो। लेन्स भनेको के हुन्थ्यो? होरिजेन्टल 27लाई 3ले भाग गरिदिने, फेरि यो 27लाई 3ले भाग गरिदिने, भर्टिकल जस्तो त्यस्तै राख्ने। सो लेन्सले भनेको होइन, होरिजेन्टललाई मात्रै 3ले भाग गर्ने, होरिजेन्टललाई मात्रै 3ले भाग गर्ने है त।
गर्नुपर्छ सर।
भर्टिकल जस्तो त्यस्तै हुन्छ, होरिजेन्टल 3ले भाग गर्ने। लेन्स भन्यो भने यसमा लेन्स भनेको के
ओके।
फर्मुला छैन, 3ले भाग गर्ने फर्मुला होइन, त्यो कुनै फर्मुला छैन, त्यो निकाल्ने कन्सेप्ट हो, 3ले भाग गर्न भनेको छ, कुनै फर्मुला छैन यसको।
भयो सर।
यो गाह्रो छ र कति सजिलो हो नि, 5 तल 5 माथि जति होरिजेन्टल धेरै सजिलो हो नि।
भयो सर, अगाडि बढौँ सर।
Which of the following limitation of Blix theory forms the basis of Lenz theory? Blix theory को कुन लिमिटेसनले लेन्स थ्योरीको बेसिस बनायो? त्यही बनायो होइन, त्यही इक्वल वेटेज। ब्लिक्सले इक्वल वेटेज भनिदियो, लेन्सले के भन्यो? 3 टाइम्स मोर इफेक्टिभ हुन्छ भर्टिकल क्रिप, त्यही उसको लिमिटेसन बनाए। सो के भन्छ? No distinction between horizontal and vertical creep. ब्लिक्सले के गरेको छ? होरिजेन्टल र भर्टिकलमा कुनै पनि फरक छुट्याएको छैन, जुन लेन्सले के भनिदियो? Vertical is 3 times more effective. ठिक छ, बाँकी तलको बारेमा के पनि भनेको छैन है त। सो मेन त्यही। 12मा के भन्छ? Consider following statement about Blix creep theory. कुन यसमा करेक्ट हेर्नु, यत्रो ठुलो यो के सोध्थ्यो होला यस्तो। Creep length is the length of path travel by percolating water. ठिक छ, क्रिप लेन्थ भनेको के हो? पर्कुलेटिङ वाटरले जुन लेन्थ ट्राभल गर्छ त्यसलाई क्रिप लेन्थ भन्छ, ठिक छ। त्यस पछाडि to increase path of percolation vertical cut off, जुन कट अफ वाला दिन्छ नि त्यो किन दिएको हामीले? पाथले धेरै गराउन लाग्दैन, त्यो जति भर्टिकल दिन्छ त्यति धेरै मुभ गरेको गरेन, सो 2 पनि मिलिरहेछ। त्यस पछाडि त्यसमा के भनिदियो? Loss of head per unit length is hydraulic gradient. यो पनि उसको कन्सेप्ट हो, ब्लिक्सको कन्सेप्ट के भनेको छ? एचएल बाई एललाई उसले के भनेको छ? हाइड्रोलिक ग्रेडियन्ट भनेको छ। एचएल बाई एल भनेको के हो? तपाईँले के गर्नु होला, एकपल्ट थ्योरी एकपल्ट हेर्नु होला, नोटिसको हेर्नु होला होइन। एचएल बाई एल भनेको हाइड्रोलिक ग्रेडियन्ट भनिन्छ र यसलाई पर्कुलेसन कोएफिसिएन्ट पनि भनिन्छ, पर्कुलेसन कोएफिसिएन्ट पनि भनिन्छ। ठिक छ। सो एचएल बाई एल यो पनि त्यसो मिलिरहेछ। र चौथोमा के भनेको छ? Blix gave no criteria for safety against undermining. Undermining भनेको पाइपिङ हो नि, पाइपिङ हो नि, यो मिलेन। किन? किनकि ब्लिक्सले पाइपिङको लागि कन्डिसन दिएको छ। के भनेको छ ब्लिक्सले? यो एचएल बाई एल जुन छ नि त्यो must be greater than equal to 1 by C हुन्छ कि हुँदैन फर पाइपिङ। सो पाइपिङ फेलरको लागि उसले के गरेको छ? HL by L must be greater than equal to 1 by C. So यो कन्डिसन उसले दिएको छ। सो अप्सन 4 मिलेन, बाँकी 1 2 3 3 के हुन्छ मिलिरहेको छ। सो 4 कुन कुनमा छ? यसमा 4, सो यो तिनटै ए भइदियो, 1 2 3 तिनटै करेक्ट है त। अब यो ब्लिक्स थ्योरीबाट आएको, एकपल्ट अब तपाईँले यो डाइरेक्ट क्वेसन पढेर हुँदैन, एकपल्ट यसको कन्सेप्ट पढ्नुपर्छ है त। कति हेर्नु होला नोटमा, पुरानो नोट, कलेजको नोटहरू किताब हेर्नु होला है त, अनि बुझिन्छ है त्यो।
सर, यो
एकपल्टमा एकजना बोल्नु, भन्नु त,
सर, यो
एकजनाले बोल्नु, एकजनाले ए अगाडि बढ, त्योबाट फेरि पढ्नुपर्छ।
सर अगाडि बढ्छ, अगाडि बढ्छ।
मैले कन्सेप्ट नै बेसी भनिदिएँ, बाँकी अब थ्योरी नहेरी थाहा हुँदैन कि। For sand mix gravel, sand mix boulder ग्राभलको लागि सेफ हाइड्रोलिक ग्रेडियन्ट ब्लिक्सले कति दिएको छ? यो ब्लिक्सको टेबलमा आउँछ है त, 1/5 to 1/9 हो। ब्लिक्सको जुन सीको भ्यालु छ नि त्यो ब्लिक्सको सीको भ्यालु हो, यो याद गर्नुपर्छ, कुनै विकल्प छैन। ब्लिक्सको सी, लेन्सको सी र खोस्लाको सी, यो तिनवटा हामीले याद गर्नुपर्छ। ब्लिक्सको सीको भ्यालु, लेन्सको सीको भ्यालु र खोस्लाको सीको भ्यालु टेबल छ है त तिनवटाको लागि। सो त्यो टेबलबाट आएको डाटा 1/5 to 1/9 हुन्छ है त। स्यान्ड मिक्सको लागि, क्लेको लागि कति, बोल्डरको लागि कति, होइन, ग्राभलको लागि कति, सबैको लागि उनीहरूले बनाएको छन् है त। सो त्यो टेबलबाट सम्झिनुपर्छ है त।
टेबल चाहिँ प्रोभाइड गर्नु है, टेबल छ।
र सेप हाइड्रोलिक फरक होइन, रेसिप्रोकल।
रेसिप्रोकल सी भनेको भ्यालु हुन्छ 8 to 15 र सेफ हाइड्रोलिक ग्रेडियन्ट भनेको 1 by C। Safe hydraulic gradient भनेको के हुन्छ? 1 by C। त्यही भएर त 1 by 1 दिइरहेको छ नि, 1 by 5, 1 by 9। So safe hydraulic gradient भनेको 1 by C हुन्छ। ल
यो म्युट गरौँ न यार।
ल, अब हेर्नु,
यो म्युट गराउनु न।
मिट गर्नु कस्तो आवाज आइरहेको छ। अब लेन्स क्रिप लेन्थ भनिदियो। अहिलेको क्वेसनमा जसरी लेन्स हामीले निकालेको थियौँ, अब लेन्स क्रिप लेन्थ भनिदियो। के भनिदियो? Up stream 5, same question, up stream 5, down stream 8 र होरिजेन्टल कति? 54। सो लेन्स क्रिप लेन्थ कति हुन्छ? लेन्स क्रिप लेन्थ भने के हो? भर्टिकललाई भनिदिने, सो 5 into 2, होरिजेन्टललाई 3 भाग गरिदिने होइन, प्लस 8 into 2 गर्दाखेरि कति आउँछ त? भर्टिकलको सेम कन्सेप्ट ब्लिक्स जस्तै होरिजेन्टललाई 3 भाग लगाइदिने, त्यति त हो नि होइन। सो 44 मिटर।
सर 14 को एकचोटि अझै भनिदिनु न।
14 को अघि नै भने अघि लेन्स क्रिप लेन्थ निकाल्ने भने के गर्ने? पानी 5 भर्टिकली तल आउँछ, 5 भर्टिकली माथि जान्छ, त्यसपछि यसरी मुभ हुन्छ, फेरि तल आयो माथि गयो। ब्लिक्सले के भनेको छ? इक्वल वेटेज होरिजेन्टल भर्टिकल, 5 तल 5 माथि 5 into 2 प्लस ब्लिक्स अनुसार 54 प्लस 8 तल 8 माथि। तर लेन्सले के भनेको छ? होरिजेन्टललाई 3 भाग लाउनु भनेको छ कि लेन्सको थ्योरी नै त्यही हो र त्यो थ्योरी फर्मुला होइन कुनै, उसले 200 ठाउँभन्दा बढी एक्सपेरिमेन्ट गरेर आएको कन्क्लुजन हो। 200 वटा भन्दा बढी ड्याममा एक्सपेरिमेन्ट गरेर आएको कन्क्लुजन के हो? होरिजेन्टललाई 3 टाइम्सले डिभाइड गरेर क्रिप लेन्थ निकाल्दाखेरि ब्लिक्सले भनेको थियो होरिजेन्टललाई इक्वल वेटेज ल्याऊ, लेन्सले के भन्थ्यो? होरिजेन्टलको क्रिप लेन्थ निकाल्दाखेरि यो भ्यालुलाई 3 भाग गर। त्यही भएर हामीले 3 भाग गरेर है त, कुनै फर्मुला होइन यो, कुनै लजिक पनि होइन, होइन, एक्सपेरिमेन्टल भेरिफिकेसन उसको, त्यही भएर 3 भाग गरेर 44 ल्याएको है त। Top width of weir, so वेयरको top विड्थको formula सम्झिनु पऱ्यो, के हुन्छ? H by root under G minus 1 होइन। टप विड्थको फर्मुला के हो? अब यो वेयरको डिजाइन कन्डिसनमा आउँछ यो H by root under G, यो फर्मुला सम्झिनुपर्छ है त। H by root under G minus 1 जति आउँछ त्यति गर्नु होला है त। यस दिइरहेको छ, एच भनेको हेड ओभर क्रेस्ट भनिन्छ, हेड ओभर वेयर वाल भन्दा हुन्छ, हेड ओभर क्रेस्ट भन्दा नि हुन्छ। 2 divide by specific gravity 2.4 minus 1 जति आउँछ निकालिदिनु होला।
रेगुलर पढ्नु न्युमेरिकल सेपतिर थियो र रेगुलरमा थियो।
यति थिएन न्युमेरिकल
रेगुलरमा के उसको बेला पढ्ने बेला के
होइन, यहाँ चाहिँ खोइ न्युमेरिकल अलि बढी त, न्युमेरिकल भन्दा थ्योरीलाई बढी फोकस गर्नुपर्ने क्या, न्युमेरिकल अलि बढी भयो कि।
1.6 आउँछ सर, 1.6।
ल 1.6 आयो।
1.65।
1.6 आउँछ।
1.7।
एकर्डिङ टु खोस्ला वेयरको बारेमा हामीले पढाएको छैनौँ कि, वेयर तपाईँको सिलेबसमा छैन, वेयर हामीले पढाएको छैनौँ कि सिलेबसमा छैन। अब यहाँ क्वेसन अब उहाँले राखिदिएको हुनाले अब यो सिम्पल फर्मुला भएको हुनाले भन्यो है, वेयर हाम्रो सिलेबसमा छैन। According to Khosla which of the following has lowest safe exit gradient? कसको सबभन्दा लोएस्ट सेफ एक्जिट ग्रेडियन्ट हुन्छ त खोस्ला अनुसार? सो खोस्ला अनुसार भने पनि ब्लिक्स अनुसार, लेन्स अनुसार, जसको अनुसार सबभन्दा कम भनेको फाइन स्यान्डको हुन्छ होइन, सबभन्दा कम कसको हुन्छ? फाइन स्यान्डको हुन्छ है त। सो जुन थ्योरी अनुसार भने पनि सबभन्दा कम सेफ एक्जिट ग्रेडियन्ट कसको हुन्छ? सबभन्दा कम कसले रेजिस्ट गर्न सक्छ? सो फाइन स्यान्डले सबभन्दा कम रेजिस्ट गर्ने हो होइन, फाइन स्यान्ड।
सर त्यो 15 को नपढे पनि हुन्छ त्यसो भए।
15 को छैन कि सिलेबसमा, वेयर कहाँ डिजाइन गर्नु भनेको छ भन्नु त?
सर सबभन्दा बढी चाहिँ कसको हुन्छ?
सबभन्दा बढी भनेको अब जस्तै क्लेको, बोल्डरको जति माटो स्ट्रङ, जस्तै तपाईँ आफै सोच्नु त, पानीले जस्तै स्यान्डलाई थोरै इनर्जीले हटाउन सजिलो हुन्छ कि बोल्डरलाई हटाउन सजिलो हुन्छ? स्यान्डले थोरै पनि पानीको इनर्जीले हटाउँछ कि हटाउँदैन? किनकि उसको सेफ, उसको रेजिस्टिङ क्यापासिटी कम छ। जति माटो स्ट्रङ हुँदै गयो, जस्तै त्यसपछि ग्रेभलको अलिक बढी हुन्छ, बोल्डरको बढी हुन्छ, क्ले भइदियो भने उसको रेजिस्टिङ क्यापासिटी सबभन्दा बढी मानिन्छ। सो जति माटो स्ट्रङ हुँदै गयो त्यति के हुन्छ हाम्रो क्यापासिटी के हुन्छ उसको बढ्दै जाने हो। सो बोल्डरहरूको ग्रेभलहरूको बढी हुँदै जान्छ, क्लेको सबभन्दा बढी हुन्छ।
16 को आन्सर के हुन्छ सर?
16 को फाइन स्यान्ड के सबभन्दा कम रेजिस्टिङ क्यापासिटी भनेको फाइन स्यान्डको हुन्छ, चाहे त ब्लिक्स थ्योरी होस्, चाहे लेन्स थ्योरी होस्, चाहे खोस्ला थ्योरी, सबै थ्योरी हुन्छ त्यही हो है त।
यो सिङ्गल भने कस्तो खालको हो यो?
सिङ्गल भनेको वेल राम्रो मिलेको सोइल, जस्तै स्यान्डको मात्रा हुन्छ, ग्रेभलको मात्राहरू हुन्छ, ठुल्ठुलो ढुङ्गाको मात्रा हुन्छ, तर के हुन्छ सेप मिलेको, जस्तै वेल सेपको सोइलहरू हुन्छ नि, वेल सेपको स्टोनहरू हुन्छ नि, सेपहरू वेल ग्रेडेड स्टोन भन्न सकियो कि, वेल ग्रेडेड सिल्टहरू भन्न सकियो, वेल ग्रेडेड ग्राभल भन्न सकियो कि। सो राम्रो ग्रेडिङ यदि छ भने उसको रेजिस्टिङ क्यापासिटी बढी हुन्छ कि हुँदैन? यदि राम्रो साइज सेप साइजको छ भने राम्रो मिलेर बसेको हुन्छ कि हुँदैन? सो त्यसलाई हामी सिङ्गल भन्छौँ कि। सिङ्गल भनेको राम्रोसँग सेप साइज राम्रो मिलेको सोइललाई हामी सिङ्गल सोइल भन्छौँ कि है। अब यो पनि हेर्नु, यो पनि धेरै ठुलो क्वेसन भयो। पर्सेन्टेज इन्डिपेन्डेन्ट, खोस्ला अनुसार पर्सेन्टेज निकाल्नु भनेको छ कि। सो खोस्ला अनुसार पर्सेन्टेज निकाल्नु भनेको छ कहाँनिर? डाउन स्ट्रिम इनको सिट पाइलमा, यहाँनिर जस्तै डाउन स्ट्रिम सिट पाइल इडिसी भनेको छ नि खोस्लाले, phi E phi D phi C भनेको छ नि निकाल्नलाई, E3 D3 C3। So यसको पर्सेन्टेजमा निकाल्नु भनेको छ, यो D3 पर्सेन्टेजमा कति हुन्छ, यो D3 पर्सेन्टेजमा कति हुन्छ? सो पर्सेन्टेजमा निकाल्नको लागि अब त्यही इम्पेरिकल इक्वेसन हो कि फाइ D3 के हुन्छ 1 by pi cos inverse lambda minus 1 by lambda. यो फर्मुला लेखाइदियो, यसको न्युमेरिकल गरेर यो एकदम भेग हुन्छ कि होइन। अब यो ल्याम्डा निकाल्ने हामीसँग के फर्मुला छ? 1 plus root under 1 plus alpha square by 2 र अल्फा इक्वल टु के हुन्छ? B by D. So पहिला अल्फा निकाल्नु पर्यो, बी भनेको के हो? फ्लोरको लेन्थ, टोटल फ्लोर लेन्थ, र डी भनेको डाउन स्ट्रिमको के हुन्छ? डेप्थ। सो जसको हामी कन्सिडर गरेका छौँ डी भनेको यो भइदियो र बी भनेको टोटल फ्लोर लेन्थ भइदियो। सो यहाँबाट हामी अल्फा निकाल्छौँ, अल्फाबाट ल्याम्डा निकाल्छौँ र ल्याम्डालाई यसमा राखेर हामी के गर्छौँ? फाइ D3 निकालिदिन्छौँ। तर कन्डिसन के हुनु पर्यो? जहिले पनि क्यालकुलेटरमा रेडियन मोड गरेर गर्नु होला, किनकि यो इन्भर्समा आइरहेको एङ्गल आउँछ कि आउँदैन? कस इन्भर्सले एङ्गल दिन्छ नि। सो रेडियन मोडमा गएन भने आउँदैन कि फेरि। सो एकदम झुकिनु होला। कलेजमा अब यो 15 मार्क्सको क्वेसन आउँथ्यो, धेरै कपी चेक गर्दाखेरि के भेटिन्छ नि, डिग्रीमै राखिदिनुहुन्छ कि। सो 200% 300% आन्सर आइदिन्छ। सो जहिले पनि हामीले के गर्नुपर्छ, त्यसलाई रेडियन मोडमै क्यालकुलेसन गर्नु, एकदम नझुकिनु है, टिपाल्नु। यसलाई जहिले पनि रेडियन मोडमा लगाएर गरिन्छ है त, radian mode in calculator.
रेडियन मोड बनाउनु छैन भने यसलाई अब डिग्रीमा निकाल्नु पर्यो, डिग्रीमा रेडियन बनाउनु पर्यो। तर सजिलो के हुन्छ, जहिले पनि यसलाई रेडियन मोडमा बनाउनुपर्छ है त। सो गरिहाल्नु कति आउँछ पर्सेन्टेजमा, यो धेरै भएको के त्यति नसोध्ला। सो बी भनेको कति दिएको छ? फ्लोर लेन्थ बी भनेको 40 दियो र डेप्थ कति दिएको छ? 8। सो 5 आयो। यो 5लाई यसमा राख्नु ल्याम्डा आउँछ, ल्याम्डालाई यहाँ राख्नु कति आउँछ? 5 D3 आउँछ है त।
0.26।
जति आउँछ त्यति हुन्छ है त। 5 D3 निकाल्ने फर्मुला है त यो। 5 ईको फेरि अर्को हुन्छ, 5 3को सबैको फरक फरक हुन्छ है त। टेबल हेर्नुपर्छ। सो ल्याम्डा कति आयो? 1 plus root under 1 plus 5 square divide by 2 त गर्ने हो नि, कति आयो?
3.045।
3.045। अब 3.045लाई यहाँ राख्नु र रेडियन मोडमा राख्नु कति आउँछ? रेडियन मोडमा राख्नु पऱ्यो है त।
0.265।
0.265 भनेको 26 को रेन्जमा आयो। सो यो हुन्छ है त। गर्नु होला है त फर्मुला त यो। अब 18मा के भन्छ त? According to Khosla theory exit gradient in the absence of downstream cut off. Downstream cut off नहुँदाखेरि एक्जिट ग्रेडियन्ट कति हुन्छ? सो एक्जिट ग्रेडियन्टको खोस्ला के फर्मुला दिएको छ यो सम्झिनुपर्छ है त 2 मार्क्सको लागि। क्लासमा पनि स्कुल गरेको छौँ, h by d times 1 by pi root under lambda. Exit ग्रेडियन्टको formula Khosla दिएको यो। र ल्याम्डा कसरी निकाल्ने हो त? यही तरिका हो। ल्याम्डा कसरी निकाल्ने हो? Lambda equal to 1 plus root under 1 plus alpha square by 2 र alpha equal to b by d. So lambda alpha निकाल्ने यही तरिका भइदियो। H by d times 1 by pi root lambda गऱ्यो भने के आउँछ त हाम्रो? जी निकाल्ने छ है त। सो ट्राई गर्नु कति हुन्छ। अब के क्वेसनले भनिदियो? क्वेसनमा के भनिदियो? Absence of downstream cut off. Downstream cut off नहुँदाखेरि कति हुन्छ त? So down stream cut off नहुँदाखेरि डी जिरो भयो भएन, डीको भ्यालु जिरो भयो भने जीको भ्यालु कति हुन्छ त? डीको भ्यालु जिरो भयो भने जी कति हुन्छ? इन्फिनिटी हुँदैन र एनिथिङ बाई जिरो भनेको इन्फिनिटी हुँदैन। So down stream cut off नहुँदाखेरि D zero भइदिन्छ र यो डी जिरो आउने बित्तिकै के भइदिन्छ त हाम्रो? इन्फिनिटी भइदिन्छ। यो डी जिरो भन्न खोजेँ है त, h by d. So d equal to 0 हुँदाखेरि जी कति हुन्छ त? इन्फिनिटी हुन्छ, इन्फिनिटी भयो त। एब्सेन्स भनेको नहुनु, डाउन स्ट्रिम कट अफ नहुनु, कट अफ नहुने बित्तिकै डी जिरो भयो। सो हाम्रो आन्सर के भइदिन्छ? इन्फिनिटी है त। Which method is by Khosla for designing hydraulic gradient for hydraulic स्ट्रक्चरको लागि Khosla method of independent variable भनिन्छ है त। जुन हामी फर्मुला बनायौँ नि ल्याम्डा अल्फा त्यो फर्मुला भनेको Khosla method of independent variable भनिन्छ। खोस्ला मेथड अफ इन्डिपेन्डेन्ट भेरिएबलले के गरेको छ? प्रत्येक ठाउँमा जस्तै एक्जिट ग्रेडियन्टको फर्मुला कति, phi d phi e phi c छ नि, तिनीहरूको फर्मुला कति निकाल्ने मेथडलाई हामी के भन्छौँ? Khosla method of independent variable. सम्झिनुपर्छ है त्यो। According to Khosla exit gradient अहिलेको फर्मुला हो नि, एक्जिट ग्रेडियन्ट फर्मुला के हुन्छ? G equal to h by d times 1 by pi root lambda हो कि होइन? अब हेर्नु त कुन मिल्छ? H by d pi lambda ल मिल्यो। यो फर्मुला सम्झिनुपर्छ, धेरै इम्पोर्टेन्ट हो। How many considerations? ल डाउन स्ट्रिम निकाल्दाखेरि डाउन स्ट्रिमको पाइल जुन राखिन्छ नि, डाउन स्ट्रिम कट अफ निकाल्दाखेरि के के कन्सिडर गर्नुपर्छ हामीले? So down stream cut off निकाल्दाखेरि एउटा एक्जिट ग्रेडियन्ट, किनकि डाउन स्ट्रिमबाट पाइपिङ फेल हुने हो, र अर्को स्काउट पनि डाउन स्ट्रिमबाट हुने होइन। सो दुईटा कन्सिडर हामीले जहिले पनि गर्छ, एउटा एक्जिट ग्रेडियन्ट जसबाट पाइपिङ फेल हुन्छ र अर्को के हुन्छ? स्काउट। सो दुईटा कन्सिडरेसन गरिन्छ, कुन कुन? एउटा स्काउट को र अर्को के कन्सिडर गरिन्छ त? Exit gradient. यो दुईटा हामी के गर्छौँ? डाउन स्ट्रिम कट अफ पाइलले के गर्छ? डाउन स्ट्रिम कट अफ वाला कट अफ पाइलले के गर्छ? दुईटा कन्सिडरेसन जहिले पनि सम्झिनु होला है। एउटा स्काउट र अर्को भने के हुन्छ? एक्जिट ग्रेडियन्ट हुन्छ। अब त्यसरी according to Khosla theory exit gradient taken as safe. So Khosla थ्योरीले exit ग्रेडियन्टमा कतिको फ्याक्टर सेफ्टी लिएको छ? 4 देखि 5 लिएको छ छैन? सो खोस्ला थ्योरीको ब्लिक्स थ्योरीले गरेको छ, ब्लिक्स र लेन्सले 33% को लिएको छ थिकनेसमा, र खोस्ला थ्योरीले के गरेको छ एक्जिट ग्रेडियन्टको लागि 4 देखि 5 को के गरेको छ? फ्याक्टर अफ सेफ्टी लिएको छ। सम्झिनु पऱ्यो, याद गर्नु पऱ्यो। खोस्ला थ्योरीले पाइपिङको लागि के गरेको छ? एक्जिट ग्रेडियन्टमा 4 to 5 टाइम्सको लिएको छ, र ब्लिक्स र लेन्सले के गरेको छन्? थिकनेसमा मात्रै फ्याक्टर अफ सेफ्टी लिएको छ। कतिको लिएको छ? 33% को लिएको छ। ठिक छ, कति टिप्याउनु होला? Blix theory for Blix and Lentz, for Blix and Lentz छ फर्मुला के हुन्छ यसको? एक्सक्लुडर। एक्सक्लुडरको काम सेडिमेन्टहरूलाई मेन क्यानलमा जानबाट रोक्ने र इजेक्टर के हो? मेन क्यानलमा आइसकेको सेडिमेन्टलाई हटाउने। सो एक्सक्लुडरले क्यानलमा जान 4 to 5 टाइम्सको फ्याक्टर सेफ्टी दिएको छ। तिनवटा गरे होइन, कुन कुन? Mutual interference, mutual interference, thickness, same question भयो त अहिले इन्फिनिट भएन। Exit gradient in the absence of downstream sheet pile, downstream sheet pile रहेन भने डी कति हुन्छ? 0। अन्त के लागि डिजाइन गरेको सिल्ट एक्सक्लुडर जान दिँदैन, इजेक्टरले क्यानलमा आएकोलाई हटाउने। सो हेर्नु त कुन मिल्छ? त्यही होइन, अप्सन फरक छ। सिल्ट एक्सक्लुडर क्यानलमा डाउन स्ट्रिममा दिने अप स्ट्रिम यहाँ हेड दिन्छौँ। यसले के काम? इजेक्टर are use river बेडमा हामी एक्सक्लुडर दिन्छौँ, इजेक्टर कहाँ दिन्छौँ? Canal bed. So C र डी मध्ये एउटा। अब क्यानल बेड भने up stream of regulator कि down stream of regulator? Down stream of regulator हो नि। हेर्नु त, इजेक्टर 150 अघि भने 150 देखि 500 metre. Silting in the channel causes, सिल्टिङले के गर्छ? उसको सेक्सन सानो पनि क्यानल डिस्चार्जले के गर्छ? डिक्रिज गराउँछ है त। दुई तिनवटा। सो च्यानल सेक्सन कम हुने डिक्रिज डिस्चार्ज हो नि, डिक्रिज डिस्चार्ज भएर अल्टिमेटली आउने हो, तर मेन त डिक्रिज डिस्चार्ज हो नि। सिल्टिङले जहिले पनि क्यानल डिस्चार्जले के गर्छ? डिक्रिज गराउँछ है त। दुई तिनवटा सजिलो सजिलो नुमेरिकल आयो छोडिदिउँ है त। थ्योरी थ्योरी गर्दै नुमेरिकल आयो छोडिदिउँ। The structure at the head, so silt remove गर्नलाई भनेर बनाउनु हो फ्री बोर्ड पानी बोथ भनेको which of the following divider हुन्छ नि, स्लोपिङ ग्लास सबसे भएको हुनाले जहिले पनि प्याराबोलिक सेपमा के हुन्छ त्यो बोर्ड सजिलो के भन्दा मेन फङ्सन के हो? वाटरले कन्टिन्यू गर्नु है त।